अगुवा म्याम हजुर आइसक्नु भएको छ। सम्पूर्णले शिरभन्दा माथि लगेर जोरदार तालीले सम्मान गर्नुहोला। त्यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। गवाईको समय 5 मिनट रहेको छ। 5 मिनटको समयको अन्तरालमा आफ्नो गवाईलाई टुङ्गाउनुहोला।
करोड करोड धन्यवाद गर्न चाहन्छु म गुरु येशू मसीहको नाममा। परमेश्वरजीलाई अनगिन्ती करोड करोड धन्यवाद गर्छु म गुरु येशू मसीहको नाममा। र शासन चलाउनु हुने सर म्यामलाई नि ईश्वर पिताको भरिपूर्ण आशिष, करोडौँलाई उद्धार गर्नुहुने शिला म्याम र प्रकाश सरलाई शिर झुकाई नमन व्यक्त हुन चाहन्छु। र मेरो गवाई भन्नुपर्दा त म गवाईतिर नै यहाँ सबै एकमुष्टमा म शिर झुकाई नमन व्यक्त भन्न चाहन्छु। मेरो मुस्कान परिवार हो। मैले परमेश्वर चिनेको त मेरै कारणले, आफ्नै कारणले हो। पिता हजुरले एकदम भरिपूर्ण आशिष दिनुभएको छ। गवाई नि भन्न चाहन्छु म। पहिला सांसारिकमा हुन्थ्यो भने म कति औषधि खानु पर्थ्यो। जब परमेश्वरलाई चिने त्यही दिनदेखि मैले एउटा गोली औषधि खानु नि परेको छैन। ईश्वर पितालाई अनगिन्ती करोड करोड धन्यवाद गर्न चाहन्छु म गुरु येशू मसीहको नाममा। मेरो गवाई भन्नुपर्दा त पहिला दुई बार मङ्गलबार र शनिबार यहाँ सत्सङ्गमा बन्द भएर जुट्न पाइनँ, त्यही कारणले दुई बार जुट्न पाइनँ। त्यही बेला मेरो मुखबाट एकदम रगत आयो कि म त ह्वालो थुक्दाखेरि कस्तो रगत आयो। अनि मैले घर कसैलाई नि भनेको थिएन। र मेरो गवाई म त एकदम आत्तियो कि पिता म त के अरे राज सरको जस्तै हुन्छ होला, क्यान्सर हुन्छ होला भन्ने सोचेको थिएँ। तर पनि परमेश्वर पिता मैले म्यामसँग चङ्गाइ लिएँ र सुसमाचार नि ऊ गरेँ, सबैलाई गरेँ। तर मैले परमेश्वर म हजुरको सन्तान होइन अनि मलाई यसो घडी लैजानु हो भने हजुरले मलाई उद्धार गरेर हेर्नु, महिमा दिनु भनेको छु। तर परमेश्वरले पहिला मैले महिमा गरेको थिएँ, घरबाट हालत आएर मैले छोडेँ है। दिदीहरूलाई 3 जना भयो भने म महिमा गर भन्दाखेरि मान्नुहुन्न र यो पनि परमेश्वरको योजना। मैले गवाई त कति छ के मेरो गवाई भन्नुपर्दा त त्यही रगत आउने थियो। तर अहिले परमेश्वरमा जुटेर मागेबाट अहिले एउटा गोली औषधि खानु परेको छैन र परमेश्वरले निको पारिसक्नु भएको छ। मेरो गवाईले दबाई सम्पूर्णलाई गवाई भइसक्यो। मनाले मागा मुखले बोला, तिमीहरू नडराऊ, मागा त पाउनेछ, खोज त भेटाउँछ, तिमीहरू निराशा नहो मेरो सन्तान, तिमी मतिर फर्काएर म तिमीतिर फर्किनेछु। मेरो तिमीहरूको पुकार मैले सुनेको छैन, सुन्ने बाक्लो त्यति बाक्लो छैन, कान बाक्लो भएको छैन भन्नुभएको थियो। र त्यो वचन मनमा खेलाउँदै खेलाउँदै प्रार्थना गरेर एकदमै आपको आत्मा दिनुभएको छ। यसमा नि परमात्मा पितालाई अनगिन्ती करोड करोड धन्यवाद गर्न चाहन्छु। गुरु येशू मसीहको नाममा माग त पाउनेछ, खोज त भेटाउँछ, तिमीहरू निराशा नहो, तिमीहरू सारा हृदयले मसँग माग त पाउनेछ, खोज त भेटाउँछ, जसले माग्छ त्यसले पाउँछ, जसले खोज्छ त्यसले भेटाउँछ, जसले ढकढकाउँछ त्यसको निम्ति ढोका गरिसकेको छ मेरो सन्तान, तिमीहरू त्यसैले निराशा नहो भनेर भन्नुभएको छ नि वचनमा नि। मेरो सन्तान तिमीहरू आनन्द मन ढुक्क मन गर र मेरो गवाईले सम्पूर्णलाई गवाई भइसक्यो भन्दै परमात्मा पिता हजुरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु। सम्पूर्ण रत्न म्याम, पूर्ण म्याम, सम्पूर्णको सर म्यामहरूलाई नै ईश्वर झुकाइ नमन व्यक्त भन्न चाहन्छु। र म यहाँबाट स्टेप हुन चाहन्छु। बोल्न स्पष्ट नि अहिले खोइ परमेश्वर जान्नुहुन्छ, म त हात नि कामेकै छैन र यो स्वर पनि ऊ भएकै छैन। पिता धन्यवाद, हजुरले आशिष दिनुभएको। म त डराउन्न, म त हजुरको सन्तान होइन नि त, म डराएर त्यत्तिकै बस्थेँ, नत्र त काम महिमा नि जोड्थिनँ भनेको थिएँ। अहिले परमेश्वर पिताले एकदमै आपको आत्मा हालिदिनु भएको छ, डर नि हटिसकेको छ, ढुकढुक हुने नि रोकिसक्यो अहिले। परमात्मा पिता हजुरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु। यहाँ शासन चलाउने म्यामलाई नै पिताको भरिपूर्ण आशिष।
सारा जगतको मालिक, सारा सृष्टिको मालिक ईश्वर परमात्मा पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु।
गुरु मसीह येशूको नाउँमा यसै गरी सम्मान गर्न चाहन्छु। हाम्रा म्याम हजुर, सर हजुर, सब घर फ्यामिलीलाई सम्मान व्यक्त गर्न चाहन्छु। सधैँभरि ईश्वरको परिपूर्ण आशिष मिलिरहोस्, सुख शान्ति आनन्द मिलिरहोस्, परमेश्वर पिताले सधैँभरि उच्च स्थानमा राखिराख्नुहोस् होला भन्दै हजुरलाई करोड करोड धन्यवाद गर्छु। परमेश्वर पिता कति महान हुनुहुन्छ, यति खुसी यति आनन्द। आज दरखानी निम्त थियो सर सबै हामीलाई उहाँ तल बिरौटामा हजुर दरखानी होइन त, हजुरहरूले पनि स्वर्गको दर थपरी बजाइदिनु न, ताली नै दर हो नि त। नसा नसाबाट दर मिल्छ नि हजुर, थाहा छ कि छैन? नसा नसाबाट मुखले खाएर मात्रै होइन नि हजुर, यो त स्वर्गको एकदम भोजन। सधैँभरि हामी शनिबार, आज त म त एकदम झन् खुसी छु, म त एकदम स्वर्गको माइत आउन पाएको छु। माइत जस्तै सधैँभरि शनिबार मङ्गलबार म आउँदा म माइती जस्तै मलाई एकदम म माइत जान पाएको छु भनेर एकदम खुसी हुन्छ। आज त झन् दरखानी दिन उता थियो भने आज म यता दरखान आएको छु। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु। धेरै दर खाएर जानेछु म त, धेरै खुसी लिएर जानेछु, धेरै आनन्द लिएर जानेछु। हजुरले पनि धेरै खुसी आनन्द लिएर जानुहोस् है सर म्याडम हजुर। छोराछोरीले पनि धेरै खुसी आनन्द लिएर जानुहोला, धेरै पढाइको लागि माग्नुहोला, उन्नति प्रगतिको लागि माग्नुहोला। म गवाई भन्न चाहन्छु, मेरो छोरीको गवाई छ। म त मेरो समस्या त धेरैचोटि भनेछु, धेरै समस्या थियो मेरो। मुटुको समस्याले जुटेको थियो भने ढाडको टाउको दुख्ने समस्या, पाइल्सको समस्या सबै मसीमा हटाएर भलचङ्ग पार्नु भएको छ। म खास त वचनको लागि उठ्ने भन्ने इच्छा थियो, आज गवाईको लागि उठाउनु भयो ईश्वरले। धन्यवाद गर्छु परमात्मा पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु। सधैँभरि सुख शान्ति आनन्द राख्नुभएको छ। छोरीलाई पनि मैले यहीँ जुटाउँथेँ, छोरी पढ्ने क्रममा पढाइमा अगाडि अगाडि, काम कुरामा नि अगाडि अगाडि भयो। अनि फेरि भाषा सिक्ने क्रममा दुईचोटिसम्म नि फेल भयो। अनि छोरीले भने मम्मी म त अब पास हुन्न कि क्या हो भनेर। किन नहुने छोरी, ईश्वरको सन्तान भएर नि यस्तो मन कमजोरी हुने, यो पास भइसक्यो, जान त छोड्नुहुन्न, हामी त जान छोड्नुहुन्न, पढ्न पनि जान छोड्नुहुन्न, सच्चाइमा पनि जान छोड्नुहुन्न, छोरी जानुपर्छ भने। अनि आउन चाहिँ छोडेनौँ, अनि आइराख्यौँ, मागिराख्यौँ मागिराख्यौँ, ईश्वर परमात्माले पास गराउनु भयो। अहिले 2 महिना भयो, जापान नि पुऱ्याउनु भयो। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु। ईश्वरले भन्नुभएको छ नि, माग त पाउनेछौ, खोजा त भेटाउनेछौ। एक दिन आएर पाएन भनेर नआउने हो भने त झन् पाउँदै पाउन्नौँ। ईश्वरको सन्तान भएपछि त जुटिराख्नुपर्छ, झन् ठुलो झन् महिमा। अनि हामी यहाँबाट गएर मात्रै हुन्न छोरी, उहाँ पनि काम पाउन पऱ्यो, पढाइको मेसो सबै मिल्न पऱ्यो, कलेज नजिक पनि हुन पऱ्यो, सबै मिल्नुपर्छ छोरी भनेर मैले मागेको थिएँ। अनि छोरीले अनि थाहा भयो उसलाई पनि। अनि गएर काम पनि 15 दिनको दिनमै साथीहरूले बल्ल अस्ति मात्रै पाउनुभयो अरे, उसको रुम पार्टनर साथीले। मेरो छोरीले चाहिँ जाने बित्तिकै 15 दिनबाट काम गरेर नि अब सेलरी बुझ्ने बेला भइसक्यो। ईश्वरको सन्तान भएपछि कतै पनि दुःख हुन्न। छोराछोरीहरू कुनै कुरामा रोकिएको छ भने पनि आजबाट फुक्क भइसक्यो, सबै काम मिलिसक्यो, पढाइ लेखाइमा पनि अगाडि बढाइसक्नु भयो भन्दै माग्नुहोला। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। माग त पाउनेछौ, खोजा त भेट्टाउनेछौ भन्ने वचन सुन्दा सुन्दा सबै मेरो समस्या हटिसकेपछि श्रीमानको लागि मागे, श्रीमानको लागि पनि पुरा गर्नुभएको छ उन्नति प्रगति। छोराछोरीको लागि पनि राम्रो गर्नुभएको छ, छोरालाई छोरीलाई सबैलाई राम्रो छ, घर परिवारमा पनि राम्रो छ। अनि अर्को गवाई छ मेरो घर, मैले जो नि एउटा कुकुर पालेको छु सानो बच्चा, छोरीको कारणले छोरीले रहर गरेर ल्याएको। अनि त्यो जोनीलाई चाहिँ सर, हाम्रो सर एकजना त्यहाँ माथि सर हुनुहुन्छ, गाडी राख्ने क्रममा चाहिँ बिहा गर्ने क्रममा पानी परिरहेको थियो, गाडी बिहा गर्ने क्रममा त्यो आँखामा लाएर आँखा त पक्कै बाहिर निस्केको। अनि म त त्यो जोनी त बेलुका 7 बजे थियो, अनि दौडेर छोराको बेडमा गएर सुत्यो। अनि गएर 25 बजे गएर हेर्दा आँखा त फक्कै बाहिर। हे ईश्वर, म त हात थरथरी हात खुट्टा कामेँ, अनि कस्तो केही बोल्न पनि आएन। अनि म्यामले भन्नुभयो, ओहो के भएछ नि बिन्ध्याको मम्मी यस्तो यो जोनीलाई त यो सरले आँखा पनि नहेर्ने भन्नुभयो। अनि त्यहाँबाट मैले भोलिपल्ट त्यो दिन त खै चङ्गाउने के मेसो आएन के मेसो आएन, म त त्यसै आत्तिएर बसेको छु। भोलिपल्ट शनिबारको थियो, अनि घर छोडेर उतापट्टि घर गएर बसेँ। अनि ट्याप्पै त्यो खाटमुनि बसेको, अनि च्याप्पै समातेर त्यो आँखामा चङ्गाएँ। मैले त यहाँ गवाई सुनिराखेको मान्छे, अनि च्याप्पै त्यो आँखा समातेर चङ्गाइ गरेर म यता आएँ, घर नपसिकन यतै आएँ। अनि त्यहाँबाट यहाँ आएर पनि मागेँ, ईश्वर त्यो जोनीको आँखा त्यो जस्ताको तस्तै हुनुपर्छ है भनेर मागेँ। 3 दिनको दिनमा जस्तो ठाउँमा थियो त्यस्तै ठाउँमा राखिदिनु भयो। ईश्वरको शक्ति कति ठुलो। अनि त्यो रातो जलजलाउँदी समस्या त हटेकै थिएन। अनि पिता यो त हट्नै पर्छ, त्यो दबाई ल्याइदिनु भयो त्यो सरले। मैले एक दिन मात्रै दबाई हाल्न लाएँ, दबाई नि लाउन नमान्ने, खाना नि मान्ने, त्यो दबाईको पोको त्यसै छ, अब फालिदिन्छु। अहिले आज ठ्याक्क लगभग 1.5 महिना जति भयो, अहिले त आँखा त सब त्यो रातो समस्या हटाएर सब क्लियर छर्लङ्ग देख्ने ईश्वरले बनाउनु भयो के। चङ्गाइ चङ्गाइ के ईश्वरले चङ्गाइ चङ्गाइ। ईश्वरमा त कति शक्ति छ, कति शक्ति छ, असम्भव भन्ने कुरा त त्यसैमा रहेनछ। ईश्वरको सन्तान भएपछि कुनै कुरामा पनि पछि पनि हट्न नहुँदो रहेछ। समस्या त धेरै कति म हिउँ भनेर गुर्जेर यति पहिला केही समस्या थिएन भने पछि सच्चैमा जुटेपछि त झन् धेरै ठुलो, झन् धेरै समस्या। श्रीमानले भएको जति सबै सोरपटार पारेर लाने एकातिर लर बस्ने खालको सम्मान बनाउने ईश्वरमा आफू पछि हट्यो भने त त्यो समस्याले त झन् अगाडि बढाउँदो रहेछ। आफू त अगाडि अगाडि बढेपछि ईश्वरले अगाडि बढाएको बढाइ बढाएको बढाइ गर्नुहुन्छ। यस्तो महान अनुकारी पिताको लागि एकचोटि जोरदार तालीले सम्मान गर्नुहोला। ईश्वर हजुरलाई करोड करोड धन्यवाद गर्छु। सधैँभरि सुख शान्ति आनन्द अनुग्रहमा राख्नुभएको छ। हाम्रो सर म्यामको लागि पनि यति सत्यताको बाटो देखाइदिनु भयो नि त आज, होइन त? आज यो यस्तो दरखान यति धेरै सबैजना माइत जाने क्रममा यो हाम्रो माइती हो, हाम्रो ईश्वर हामीलाई बनाउनेवाला ईश्वर हाम्रो माइती भएर बस्नुभएको छ। हामीलाई जे माग्यो त्यही दिनुभएको छ। आय स्रोतको मार्ग पनि चारैतिरबाट खुलाउनु भएको छ। सुख शान्ति आनन्द खुलाउनु भएको छ। सबैतिर परमेश्वर पिताले यति आनन्द, यति खुसी, यति सुख शान्ति त कहीँ छैन हजुर, कहीँ छैन। हजुरहरू कति पनि नडगमगाउनु होला। हजुरको छोराछोरीको काम कुरा पढाइ लेखाइ छैन, बिग्रिएछ भने पनि आजको दिनबाट सवारिसक्नुभयो। पिता परमेश्वरले बाटो खुल्ला गरिसक्नुभयो। कुनै कुरामा पनि रोकथुन हुँदैन। परमेश्वर पितामा सबै कुरा सम्भव छ। ईश्वर परमात्मा भन्नुहुन्छ नि, किन आतिन्छौ मेरो सन्तान, धैर्य भएर मागा मागा पाउनेछौ, म दिइहाल्छु नि। पहाड जस्तो समस्या पनि मैदान बनाउँछु भन्नुहुने परमेश्वरले मेरो कति धेरै पहाड जस्तो समस्यालाई मैदान बनाउनु भएको छ। हजुरहरूको पनि सबै समस्या मैदान भइसक्यो। जुन जुन समस्या लिएर आउनु भएको छ नि त्यो त्यो समस्यालाई हटाइसक्नु भयो। सबै कुरामा आय स्रोतमा सुख शान्ति आनन्द अनुग्रहमा राखिसक्नु भयो। सबै बिमारलाई हटाएर क्लियर पारेर छङ्ग पारेर पिताले पठाइसक्नु भयो। बेलुका जाँदाखेरि कुनै समस्या हुने छैन। परमेश्वर पिता कति महान हुनुहुन्छ। यति सुख शान्ति आनन्दको मान्छे भन्नुहुन्छ एक दुई दिन आउनुहुन्छ, आफ्नो इच्छा लिएर आउनुहुन्छ, त्यो पुरा भएन नि, हे त्यहाँ त राम्रो होइन, त्यो होइन, युग युग लागि राम्रो हुने ठाउँ हो यो भनेको त। परमेश्वर भन्नुहुन्छ युग युग लागि राम्रो हुनु छ भने ममा मात्रै धैर्य गर। किन मन डगमग गरेर यति धेरै सामानको पोको बोकेर हामी पहिला माइत के अरे मन्दिर जान्थ्यौँ भने अहिले के पोको बोकेर आएछौँ त? यहाँ मन, एउटा मन मात्रै लिएर आएछौँ। धन त हामीले के दिन सक्छौँ र? एउटा मन मात्रै हो ईश्वरलाई दिने। मन दिएर प्रार्थना गर्नुहोस्, बिहान बेलुका प्रार्थना गर्नुहोस्, दिउँसो प्रार्थना गर्नुहोस्, म्याम हजुरको वचन सुन्नुहोस्, कति आनन्द, कति खुसी, सुख शान्ति। भर्खरै कल गरेर लडेर छोराछोरी एकातिर श्रीमान एकातिर छ भने भर्खरै परमेश्वरले त्यहीँ मिलाएर मिलमिलाप गरेर राख्नुहुन्छ। यति शक्तिशाली ईश्वरको सन्तान। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु। वचनको लागि उठ्ने इच्छा थियो, फेरि अर्कोचोटि पिताले उठाउनु हुनेछ भन्दै बिदा हुन चाहन्छु। हस् त, नमस्ते। अर्को हजुरहरूको घर परिवारमा सधैँभरि सुख शान्ति आनन्द अनुग्रहमा परमेश्वर पिताले राखिसक्नुभयो। पिता परमेश्वरको लागि जोरदार तालीले सम्मान गर्नुहोला। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु। गुरु म शेषको नाउँमा।
सर्वप्रथम परमपिता परमेश्वरलाई म करोडौँ करोडौँ धन्यवाद दिन्छु र हामीलाई सत्यताको बाटो देखाउने हाम्रो अगुवा जगुवा सर म्यामहरूलाई पनि मेरो नमस्कार। र पहिलो स्टेजमा बस्नुभएका म्युजिकन सर र क्यामेरामा सरलाई पनि मेरो नमस्कार र तल बस्नुभएका परमेश्वरका सन्तानहरूलाई पनि मेरो नमस्कार रहेको छ। म मेरो सच्चाइ चिनेको मेरो ठुलो दिदीको कारणले हो। मेरो ठुलो दिदीलाई टाउको दुख्ने समस्या र जस्तै एन्जाइटी जस्तो केही समस्या थियो। अनि त्यो राति राति हुँदा त पानी पर्ने थियो पहिला, अनि त्यतिखेर चड्याङ चुट्टुङ गर्दा नि दिदी डराउने, केही घरमा हलचल भयो भने नि दिदी डराउने गर्यो। त्यसपछि मम्मू आत्तिन थाल्नुभयो र उता जस्तै अनेक अस्पताल जस्तै दिल्ली, अनेक जस्तै काठमाडौँका हस्पिटल दिल्ली पनि पुग्नु परेको थियो। त्यही पनि केही इन्भेस्ट नलाएपछि मम्मीले फेरि धामी झाँक्रीका नि जान थाल्नुभयो। तर केही नि सिप नलाएको पछि हाम्रो घरमा घरको आडामा बस्ने दोकानको दिदीले, दोकानको आन्टीले भनौँ न, आन्टीले हामीलाई सच्चाइ जाऊँ न भनेर भन्नुभएको थियो। तर मम्मीले क्रिस्चियन धर्म हो भनेर अन्धविश्वास गरी नजानु भएको थियो। तर मेरो बाबाले के नै त छ र छोरीलाई त उस गर्नु पर्यो, धर्म चेन्ज गरे नि के हुन्न भन्नुभयो। तब मम्मी र हामी पहिलोचोटि सच्चाइ आयौँ। मेरो दिदीलाई एकैछिनमा सन्चो भइसकेको थियो र मङ्गलबार दिदी तब आएन, तब दिदीलाई फेरि टाउको दुख्न थाल्यो। तर दिदी फेरि शनिबार जुट्दा त दिदी त घर गएर त भलचङ्ग भई पढ्न थाल्नुभयो। त्यसपछि त्यस्तो नै चलिरह्यो। तर अस्ति भर्खर दिदीको सेमेस्टरको इक्जाम थियो। दिदी साह्रै डरायो, किनभने मैले त पढेकै छैन, ला अब क्या नि भनेको थियो। अनि दिदी डराउन थालेपछि म्याम हजुरका ममुले म्याम हजुर भट्टामा लानुभयो र त्यसपछि म्याम हजुरले चङ्गाइ गरेपछि त दिदी फेरि इक्जाम दिन भोलिपल्ट त साह्रै भलचङ्ग भएर इक्जाम दिएर आउनुभयो। घर फर्किँदा ए मम्मी मेरो त रिजल्ट साह्रै राम्रो भयो, 90 त आउँछ होला नि भनेर आउन थाल्नुभयो। त्यसपछि मेरो सानो दिदीको 12को रिजल्ट आएको थियो। त्यसमा नि दिदीले 3.58 ल्याएर ए ग्रेड ल्याउनु भएको थियो। त्यसमा पनि परमेश्वर पितालाई म करोडौँ करोडौँ धन्यवाद गर्छु। र त्यसपछि मलाई हिजो मामा घर गएर आउँदाखेरि मलाई टाउको दुखेको थियो अनि ममुले मलाई चङ्गाइदिनु भयो। त्यसपछि म पनि भलचङ्ग भई पढ्न बस्न थालेँ। त्यसैले म आज यहाँ गवाई भन्न परमेश्वर पिताले उठाउनु भएको थियो। र मम्मीलाई अल्सर भएकाले डक्टरले कति ठुलो घाउ हो भन्दा पनि मम्मीलाई 2 महिनामै सन्चो भएको थियो। र यसमा पनि म मेरो परमेश्वर पितालाई करोडौँ करोडौँ धन्यवाद गर्छु। र मेरो गवाईले पनि हजुरहरूलाई दबाई भइसक्यो र हजुरहरूको गवाईले पनि मलाई दबाई भइसक्यो भन्दै म यस स्टेजबाट बिदा हुन चाहे। हस्त नमस्कार।
हाम्रो जगतकै पिता सृष्टिकर्तालाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। र हाम्रो यहाँ हामीलाई यो सच्चाइ ल्याएर सम्पूर्ण जनहरूलाई खुसी बनाउन सक्ने हाम्रो सुशीला म्याडम, प्रकाश सरहरूको परिवारमा हार्दिक एकदम नमन टक्राउन चाहन्छु। हाम्रा परमेश्वरका सन्तान, हाम्रा तल्लो फरका परमेश्वरका सन्तान सम्पूर्णलाई म मेरो तर्फबाट मुरी मुरी धन्यवाद टक्राउन चाहन्छु। मेरो घर विजयपुर हो, विजयपुर शान्ति मार्ग। म हरिमाया केसी हो, वडा नम्बर 26 हो मेरो घर। म पनि बहुत दुःख पाएर एकदम कष्टमा परेर कसैले कसैले धनले केही नि गर्दैन, किन भन्दा धन त कति पोलियो कति पोलियो, हस्पिटल लगेर कति गइयो, कति नजानेर गइयो। आज परमेश्वर चिनेको मैले 3 वर्ष भयो। आज परमेश्वरले मलाई एकदम भलचङ्ग गरेर आज संसार देखाउनु भएको छ। आज मैले संसार देख्ने स्थितिमा थिइनँ, किन मेरो हातगोडा चल्दैन थियो, हिँड्न सक्दैन थिएँ। आज यो उमेरमै 40, 42, 45को उमेरमा आज कुँजो भएर बस्नु पर्यो भन्ने आइमाईलाई कति पीडा हुन्छ, भित्र बाहिर गर्न नसक्ने। आज धेरै कुँजो थिएँ, मैले धेरै पैसा सकेँ, धेरै हस्पिटल गएँ, म कहाँ गएँ कहाँ गइनँ त्यो थाहा छैन। आज परमेश्वर ईश्वरले आज म्याडमले यो फैलाइदिनु भयो। आज यो जगतकै माता भेटाइयो, पिता भेटाइयो र आज यो शरीरको लागि उद्धार गर्ने संसारकै उद्धारकर्ता भेटाइयो। आज शरीर एकदम उद्धार भएर आज भलचङ्ग भएको छु। आज परमेश्वरलाई मुरी मुरी धन्यवाद दिएर माथि लगेर हात थपाडिदिनुहोस्। किन भन्दा आज दुःख पाएको मान्छे हो, एकदम कष्ट पाएको। मैले 2-4 लाख 10-8 लाख त कति सकेँ थाहा भएन, तर मेरो व्यथा केही गरेर भएन, केही ओरिएन। आज म कुँजो भएर अब बस्नुपर्ने स्थितिमा थिएँ। आज धेरै परमेश्वरले मलाई भलचङ्ग बनाउनु भयो। कतिले त के भने के भनेनन्, त्यो मान्छेको पछि लाग्ने होइन। मान्छेले त के भने यस्तामा गइछ, यसलाई पूजापाठमा पस्न नदिने, कतै नि पस्न नदिने भन्ने, कतै गाम बाहेकै गर्न पनि थाले। तर मलाई ईश्वरले बाहेक गराउन, मान्छेले बाहेक गरेर केही हुनेवाला छैन। मान्छेको पछि नलाग्नुहोस् कोही पनि। आज मान्छेको पछि लाग्नुभयो भने बहुत दुःख पाउनुहुन्छ, किन मान्छेले त झन् भत्काउने बिगार्ने, त्यहाँ जान्छ कि भन्ने एकदम पछि लागेका छन्। हामीलाई भगवान्ले पछि, ईश्वरले पछि लाग्नुपर्छ, ईश्वर जगतका मालिकले पछि लाग्नुपर्छ, मान्छेले पछि लागेर केही पनि हुनेवाला होइन। मेरो त हरेक रोग थियो, टाउको थियो, सुगर, प्रेसर, घुँडा देख्ने, हरेक रोग थियो। अहिले त्यो निर्मूल भएको छ, केही छैन, मलाई केही पनि छैन।
हजुर पनि यसको पछि लाग्नुहोस्, परमेश्वरको पछि लाग्नुहोस्। म किन भन्दा आएको थिइनँ, म अलिकति बाहिर गएको थिएँ, म परमेश्वरमा अलिकति म पछाडि परेको थिएँ। पछाडि पर्ने बित्तिकै के हुन गयो त, अलिकति काम बिग्रिन गइहाल्यो, मेरो घरमा अलिकति खटपट हुन गइहाल्यो। किन आज ईश्वरले गरेको काममा हामीले अलिकति कन्नु फर्कियौँ भने त्यसमा खटपट भइहाल्छ। आज ईश्वरलाई पछि लाग्न नछोड्नुहोस्। म धेरै आउँथेँ, म एक वर्ष जति भयो म अलिकति बाहिरतिर गएको, बाहिर गएर नमिल्ने मैले आत्माले सम्झिरहेको छु, अब आस्था राखिरहेको छु। परमेश्वरलाई सम्झिँदा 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 नि अलिकति घर परिवारमा मेरो अलिक खडपड भयो। मेरो बाबु छोरा अहिले 12मा पढ्दैछन्, साइन्स लिएर पढ्दैछन्, गर्न त राम्रै गरेका छन्, तर ऊ अलिकति भुडुक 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 हुन्छ। आज परमेश्वरलाई एकदम सम्झेर आएको छु, सम्झेर ल्याएको छु, आज गवाई भन्छु भनेर आएको छु। म बाहिर नै आएँ, त्यहाँदेखि मेरो बाबुलाई अहिले राम्रो परमेश्वरले गराइसक्नुभयो, गर्नुहुन्छ। मेरा जस्ता बाबुहरू अझ कुलबमा नफसुन्, काहीँ नि नजाउन्। आज परमेश्वरले राम्रो गर्नु हो। हामी परमेश्वरको सन्तान हो, अरूको सन्तान होइन। आज ईश्वरले जगतको मालिकले हामीलाई एकदम हामीलाई नि मालिक बनाउनु हो। किन भन्दा हामी आज भन्न सक्ने, बोल्न सक्ने, आज यसरी हिँड्न सक्ने छौँ। आज मैले स्कुटी लिएर हिँड्छु। आज यो उमेरमा 50-55 वर्षको उमेरमा स्कुटी लिएर गाडी लिएर हिँड्न सक्छु। किन आज परमेश्वरले मैले त्यो चलाउन सक्ने हातगोडा थिएनन् मेरो। आज परमेश्वरले एकदम शक्ति दिनुभयो, अझ शक्ति दिनुहुन्छ। परमेश्वरमा मान्छेले भन्यो भनेर पछि कति नपर्नु, कर्कलाको पानी नढलमलाउनु होला। हजुरले एकदम म म्याडमलाई के भन्छु भने हजुरले एकदम राम्रो कुरो ल्याएर फैलाइदिनु हो, यो कुरा सबले मनमा लिएर एकदम अगाडि बढिदिनु होला भन्ने हजुरहरूलाई भन्दै म यिनै कुराहरू यहीँ थाकिरहेर बिदा हुन्छु। हस् त, नमस्कार।
एकदम मेरो हृदयदेखिबाट लिडर म्याडमहरूलाई नमस्कार। मैले भन्नु पनि जान्दिनँ, ईश्वरले सिकाउनुहुन्छ। तल बस्ने जनहरूलाई सबलाई एकदम नमस्कार। मैले केही भन्न जान्दिनँ, म दुःख पीडा मात्रै भएर त्यही मात्रै एकदमै याद आउँछ, अरू केही भन्न जान्दिनँ। ईश्वरलाई धेरै धेरै धन्यवाद। म्याडमहरूले एकदम चिनाएर आज यो ठाउँमा पुऱ्याउनु भयो। यो स्क्रिनमा आउन पनि मेरो एकदमै धेरै ठुलो गर्व छ होइन। मलाई सबैले चिन्नुहुन्छ, म बाहिर ईश्वरको ढोकामा बसेर तरकारी बेच्छु, मलाई सबले चिन्नुहुन्छ। आजसम्म म यो सच्चाइमा म मेरो यो ईश्वर चिनेको, मैले जब भैँचालो गएको थिएँ रे, ठुलो भैँचालो गएको बेलादेखि चिनेको, म आजसम्म एकचोटि गवाई भन्न सकेको छैन मैले होइन। दुःख कष्ट धेरै थियो, एकदम रोएर जिन्दगी बितेकै थियो मेरो। कति रोएर जिन्दगी बित्यो, कति अर्काको वचन खाए, कति रोएर बित्यो। आज ईश्वरले यस्तो ठाउँमा पुऱ्याउनु भएको छ। मेरो बाबु नानीलाई मैले हिक्मत नहारिकन पढाएर पनि छोडेँ। ईश्वरको आशीर्वाद त मैले पाएको पहिलादेखि नै। म लामो चरा हुँदाखेरि मेरो भाउजू एकदम मेरो आत्माको भाउजू, आफ्नो मात्रै भाउजू हुन्छ भन्नु छैन, आत्माको भाउजू मेरो सर म्याडमको फुपू हुनुहुन्छ। उहाँ भाउजू र म सँगै, भाउजूले मलाई यस्तो दुखिरहने, अनि मलाई भाउजूले नानी तपाईँ जहिले पनि दुख्यो भन्नु चाहिँ हिँड्नु त सझै भन्नुभयो, अब कहाँ हो सझै मलाई थाहै छैन, अनि कहाँ छ र भाउजू हो भने माथि लामो चरमा छ र हिँड्नु न उहाँ हिँड्नु त भन्नुभयो। अनि जाऊँ न त भाउजू, मैले हाउजिनमा सरहरूलाई खाना बनाउँथेँ, यहाँ पुरै 30-35 जनालाई मैले खाना बनाउँथेँ हाउजिनमा है। म लुकेर मान्छे राखेर म लामो चरमा गएँ के, लुकी लुकी गएँ, लुक्न पर्ने त्यो बेलामा है। अनि गएँ, भाउजूले लिएर जानुभयो। अनि मलाई यस्तो एकदम दुख्थ्यो, भित्र पस्ने बित्तिकै मलाई रुगा पनि लागेको थियो कि भित्र पस्ने बित्तिकै त्यो बुझेको छैन, केही गरेको छैन होइन। भित्र भाउजूले हातमा समाएर आउनु नानी आउनु भनेर लिएर जानुभयो। मेरो सरको फुपू हुनुहुन्छ, मेरो भाउजू हो, मेरो आफ्नो भाउजू हो ल। अनि त्यसरी लिएर जानुभयो। लिएर गएपछि भित्र बस्ने बित्तिकै मलाई त एकदम त्यो कुरा बुझेको छैन, म्याडमलाई कस्तो हुनुहुन्छ होला हेर्न पाए हुन्थ्यो भनेर म चाहिँ हेरी एकदम झल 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 गोरो। अनि मैले आफै रानी हुनुहुँदो रहेछ क्या म्याडम त भन्यो अब आफूलाई हे के। अनि त्यहाँबाट हेरेँ है, अनि पछि त अँ रानी त हुन् नि म्याडम त भन्नुभयो भाउजूले। अनि त्यहाँबाट म त ए भाउजू म त भित्र पस्ने बित्तिकै मलाई त रुवा पनि विश्वास त भयो, एकदम कस्तो हलुङ्गो भयो के यो मलाई है। अनि मलाई एकदम हलुङ्गो भयो। अनि म भाउजू मलाई त एकदम मन पऱ्यो नि त भने है। अनि भनेपछि अनि त्यहाँबाट अब के गर्नु त भाउजू, के गर्नुपर्छ भन्नु त भने। अब मलाई कुरा बुझेको छैन त्यो एकै दिन ग्रहण गर्नुपर्छ भन्नुभयो। कुन म्याडमले ग्रहण गर्नुभयो मलाई थाहा भएन है। यसो यसो गरेर आऊ भन्नुभयो थियो। सबैजना ताँती लाएर गएँ, मैले म्याडमहरू देख्नै पाइनँ कि है, देख्न नै पाइनँ। ग्रहण गर्नुभयो कुन म्याडमले गर्नुभयो, ईश्वर म्याडमहरूलाई हजुरलाई कसले गर्नुभयो मलाई थाहा भएन। एकदम धन्यवाद, एकदम मुरे मुरे धन्यवाद ईश्वर परमात्मा मैले चिन्नु पाएको छु। म कति रोएर हिँडेको थिएँ भन्नुहुन्छ नि, किस्ता कति बिग्रिने जात, कति रोएर हिँडेको थिएँ।
क्यासिमुला दोकान थिएन कि, दुईवटा घडी थिएन कि, दुईवटा गाडी थिएन कि, पुरै छोडिदिने कि। अहिले तर्कले बेच्दाखेरि मान्छेले कस्तो भन्नु होइन, एउटा हुन्छ नि त ईश्वरको ढोका आएको छु नि त म। गाडी दुईवटा थियो, जग्गा लामो चरा दुईवटा थियो, त्यतिसम्म सबै गयो। कमाए दुष्टले सबै लग्यो, तर कमाउनु नि कमाउने अनि ऋणै ऋण हुने, फेरि कमायो ऋणै ऋण हुने है। बिमारी भन्नु छ नि कति हो कति हो। तर त्यस्तो भइकन नै ईश्वरको आशीर्वाद पाएँ मैले, एकदम ईश्वरको आशीर्वाद पाएर मेरो छोराछोरी तिनवटा हुन्, तिनवटा छोराछोरीलाई मैले बोर्डिङ क्याम्प स्कुलबाट, यही सूर्योदयको स्कुलबाट पढाएर क्याम्पस पनि बोर्डिङै पढाएर ईश्वरको आशीर्वाद भएर मैले एकदम पढाएँ। मैले हार खाइनँ के, ऋण किन नहोस्, 80-90 लाख ऋण थियो मेरो। ल जग्गा दुईवटा कसैले भनेर पताउँछ, दुईवटा गाडी थियो कसले भनेर पताउँछ, फर्निचर थियो। हामीलाई यो नभनेको यो दिपको यहीँ सोराइको मान्छे हो, नचिन्ने भने कोही थिएन, मान्छेले घर कताबाट बनायो भन्थे। ल अब के भन्ने, गयो सबै गयो। तर ईश्वरलाई चिन्दै थिएँ हलुका, तर बुझेको थिइनँ। ईश्वरलाई चिनेको थिएँ, बुझेको थिइनँ। अनि भाउजू मलाई एकदम मन पऱ्यो, ल मलाई सबै गर्न सरण गरिदिनु भनेर आएँ है म। अनि ग्रहण गर्नुभयो, घरमा आउँछु बुढो फेरि चौपत, ल आज यो त अहिले उहाँ जति उसै कोही हुन्न नि, फेरि सब उहाँको उसै एकदम म नआए पनि आज त जानै पर्छ त भन्नुहुन्छ। भ्याइनुहोस् नि, जाऊ जाऊ तिमी जाऊ, बरु घरमा गर्नुहुन्छ है। त्यसो गरेर अहिले मलाई चाहिँ गइस् न क्रिस्ताना गइस्, अब तैँले पूजाआजा गरिदिनुहोस् क्या अरे भन्नुहुन्छ फेरि। होइन क्या त्यो त सच्चै भने त एकदम राम्रो मान्छे हो, हुने मान्छे ठाउँ हो त्यो त भनेछु। बोलाएर पलाउनु त्यस्तै भन्न थाल्यो, यहीँ बजार यहीँ दिपमा त हो बसेको। अनि सबैले त्यस्तो भन्न थाले, म लुकी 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 गएँ। अलि दिन गएपछि अनि मेरो फेरि त्यस्तो भनेपछि अब हिक्मत गयो क्या, दुष्टले खोस्यो, फेरि फेरि कम गरेँ। अनि क्यासिमुला होटल गरेँ, व्यापार बिग्रिँदै गयो बिग्रिँदै गयो बिग्रिँदै गयो। तर ईश्वरलाई चिने चाहिँ नछोड्नु होला, व्यवहार यति बिग्रियो दुष्टले बल पाइगयो के पाइगयो है। अनि त्यहाँबाट त क्यासिमुला होटल कत्रो गरेको थिएँ मैले, चौतारा पारिपट्टि होटल थियो, त्यो पनि गयो, सबै गयो। तर ईश्वरमा मन दिँदै गएँ, मन दिँदै गएँ, दुःखमा रुँदै पनि गएँ, मन दिँदै गएँ। पछि ईश्वरले चिनिसकेपछि त मेरो दोकानको पनि दोकान बिक्यो, झन् फाइदैमै बिक्यो, बेच्ने कि अब ऋण त तिर्न पऱ्यो नि त। दोकान पनि बेचेँ, गाडी पनि बेचेँ, छोरीको ठुलो छोरीको एकदम राम्रो ठाउँबाट बुर्जु खोला त बिहाको कुरा आयो है, एकदम राम्रो। 9 गते के त हेर्न आउनुभएको ल भएन, 12 गते एक सुगो पैसा थिएन, रुपियाँ पैसा थिएन। मेरो छोरीको मैले कसरी बिहा गरेँ होला, ईश्वरको योजना हो सबै कुरो। साथीहरूले सम्म कस्तो कस्तो सामान ल्याएर दिएर त्यस्तो धुमधामले बिहा पनि गरियो। ल 9 गते हेर्न आएर 12 गते मङ्सिरको 12 गते बिहा गरेको, केही थिएन, रुपियाँ थिएन क्या साथमा पैसा। त्यस्तो गरेर पार्टी बेली चाहिँ गइकन बिहा गरेँ, त्यो पनि ईश्वरको योजना थियो है। त्यहाँबाट छोरालाई पढाउँदै गरेँ, छोरो साइन्स पढ्छ, छोरो पढायो, छोराछोरी चाहिँ फेरि एकदमै राम्रो क्या छोराछोरी चाहिँ, कुनैमा मलाई खोट छैन छोराछोरीमा, ईश्वरको सन्तान भएर। छोरालाई ग्रहण गर्न ल्याएँ, छोरीलाई ल्याएँ, दुईवटा छोरीलाई ल्याएँ। अहिले छोरो 7 वर्ष भयो, कोरिया गयो, कति राम्रो पढ्छ, अहिले पिएचडीमा नाम जोइन भएछ, पैसा त्यस्तै कमाछ, राम्रो छ छोरा, बुहारी राम्रोसित उहीँ जानुभएछ। मेरो ठुलो ज्वाइँ झन् एकदमै राम्रो, दुबईमा कति राम्रो हुनुहुन्छ, 12-15 वर्ष भइसक्यो होइन। छोरीको त्यस्तै अहिले फेक्कै भर्खरै नानी पाछ, नानीलाई ईश्वर परमात्मा हजुर एकदम ईश्वरले एकदम आशीर्वाद, म्याडम सरहरूको एकदम आशीर्वाद। छोरीले हलुक्का अलिकति पहेँलो देखिरहेको छ अरे ज्यानमा भनेको थिएँ नानीले, त्यो पनि विश्व भइसक्यो। ऊ पनि एकदम ईश्वरको सन्तान हो, उनको घरको जानले त बुझ्दैनन् है, फेरि नबुझ्नु सबैले बुझ्छन् भन्नु छैन, एक दिन घुँडा टेक्छन् त्यति नै हो कुरा, अरू के पनि छैन होइन। अनि त्यो पनि एकदमै विश्व बनाइसक्नुभयो नानीलाई। अनि नानीको नि एकदम राम्रो छ। सानो छोरी त झन् यहाँ गबै भनेर गयो, अहिले क्यानाडा सानो छोरी पनि पुगिसक्यो, ज्वाइँ छोरी क्यानाडै हुनुहुन्छ मेरो। तर मैले छोरीलाई टिका लगाएर पठाएको छु, जे होस् बिहा गरेछ भने मैले एकदम ईश्वरको आशीर्वादले अब आएपछि बिहा भइहाल्छ होइन। ज्वाइँ छोरी उहीँ हुनुहुन्छ, एकदमै राम्रो छ छोरीको। अहिले अब गएको 2 वर्ष भइसक्यो, केही चिया पकाउन नजान्ने मान्छेले उसले एकदमै त्यो उसको क्या दुईवटा फुली लगाइसक्यो कि त्यसले उहाँ कुकमा, त्यति राम्रो काम ईश्वरको आशीर्वाद भइरहेछ। समय धेरै गइसक्यो, कति छ पाइला बिछीको गबै छ, तर एउटा गबै म भन्छु, मेरो अस्ति बुधबार गाई ब्याउने थियो, एउटा गाई एकदम रहरले पाल्न लागेको थिएँ है। बुधबार गाई ब्यायो बेलुका 8 बजेतिर, अब एकदमै राम्रो खालको गाई थियो। अनि ब्यायो, ब्याएपछि अन्त अब दुहुनुपर्छ भने यत्रो छ त्यो कल्चर पनि। अनि दुनिनँ, उतापट्टि भाइलाई बोलाएँ, अनि म त कहिले नै नपालेको डर पनि लाग्यो। अनि 7-8 लिटर जति दुध दोएँ, दोएर अनि अब त्यो बाछी एकदम राम्रो बाछी पाएँ, त्यसलाई त दुध खुवाउँछ नि, यति यतापट्टि दुध खुवाउन लागेको त गाई त यतापट्टि भोकलकै ढल्यो, गाई त ढल्दो रहेछ, ढल्यो त्यसरी। त्यो किनभने कमजोरी भएछ दुध दोएपछि त मलाई थाहै छैन।
गाई डढ्यो, त्यहाँबाट गाई ढलेपछि त ल यो त गाई त यसरी ढल्यो, यो त बसेको के हो मलाई थाहै छैन है। अनि त्यहाँबाट त उठाउँछ उठ्दैन। अनि म त यो गाई त एकदम उठ्दैन क्या भने त भोलिपल्ट पनि गाई उठ्दैन। प्रार्थना गरेँ, ईश्वर मलाई केही थाहा छैन यो किन बसेको हो कि उठेको नि। भोलिपल्ट उठेन। बुधबारदेखिबाट ईश्वरले एकदम हाँसी खुसी दिनुभएको थियो भने दुख्ताले चाहिँ अलिकति छेउबाट खोज्नै खोज्दो रहेछ के। अब गाई चाहिँ जसरी नै हुँदैन होला, मुन्टो यसै लत्रको पारेछ मुन्टो, अब यो हुँदैन होला गाई, अब यत्रो दुध दिने गाई आज यसरी मर्ने भयो, कहाँ चाहिँ लएर गाड्ने हो। मलाई त्यता पो ध्यान आएछ कि म त फेरि कता लएर गाड्ने हो, यत्रोबाट गाईलाई के गर्ने होला भनेछु, रोछु, त्यहीँ गाईलाई औँला हालेछु, प्रार्थना गरेछु, आछु सुतेछु, के को सुत्न सक्ने म बेलुका है। अनि अब के गर्नु त नि, हे ईश्वर, ईश्वर हजुरले अब त्यही खोज त पाउँछौ होइन भने जस्तै गर्नुभएको छ ईश्वर भनेर फेरि डाक्टरलाई बोलाएँ। त्यसलाई त दुध जम्मै भिटामिन चाहिँ दुधमा जान्छ अरे, दुवै सबै दुवै मलाई थाहा भएन होइन। पछि त त्यसलाई फेरि त्यो के अब ईश्वरले हाल्नुभएको कुरो त्यो सबै कुरा होइन। अनि सलम पानीहरू जे होस् लगाएँ, अब गाईको हालत त्यस्तो भएछ, गर्न नि पऱ्यो ईश्वर, मैले हजुरलाई अगाडि साह्रै गर्छु, उठाउने हजुरको हात हो, गर्ने त मानिसले जे गरे नि गर्छन् अब है, मलाई थाहा छैन भनेर गाई त उठ्दै उठेन। हिजो चाहिँ अनि अस्ति बुधबारदेखिबाट हिजो बिहान अब भिटामिन लाउँदा डाक्टर त्यहाँ हुनुहुन्थ्यो, सबै गाउँको पनि आएको थियो दुई चारजना। अनि आएर यसो उठाउँदा मेरो गाई जुरुक्क उठ्यो, ईश्वर मैले कसरी उठ्यो मेरो गाई भनेर यस्तै गरेर अँगालो हालेर बेसरी रोएँ। अनि एकदम प्रार्थना गरेँ। हाम्रो अब हामी बुढाबुढी मात्रै छौँ त्यहाँ है, अरू त कोही पनि मान्दैन। त्यहाँ आएर प्रार्थना गरेँ। आज पनि हिजो पनि 4-5 लिटर दुध, हिजो बिहान दुध कति राम्रो भएर ईश्वरले मेरो त्यस्तो राम्रो गाई उठाउनु भयो, दिनुभएको खुसी यहीँ ल्याएर कति मोही व्यक्ति कति कुराको इच्छा थियो मेरो भनेर मलाई एकदम रुन मन बेसरी लाग्यो है। अनि त्यहाँबाट मेरो गाई उठ्यो। आज मैले मेरो म्याडमलाई पनि त्यही हो, मेरो कोसेली आज लिएर आएको छु र मैले म्याडमको हातमा उता सुम्पिएको छु। ईश्वरको त्यति हो मैले दिन सक्ने, के दिनुपर्छ र हामीले होइन। ईश्वरलाई धन्यवाद। ईश्वर मेरो गवाई धेरै धेरै छ। मलाई दिदीले के भन्नुभयो काठमाडौँमा अस्ति, तँ त्यत्रा वर्षदेखि मेरो दिदी छ हुनुहुन्छ एकदम उस गर्नुहुन्छ, तँ त्यत्रा वर्षदेखि ईश्वरमा जाने त अहिलेसम्म त गयो भन्न नजाने, दिदी मलाई कस्तो डर लाग्छ, तँ ईश्वरको सन्तान होइनस् त्यसबादेखि अझै डर लाग्छ भन्छस् भन्नुभयो। आज बल्ल म यो स्थानमा यसरी टेक्न आएँ, ईश्वर अझै गवाई पर्सिँदैछु। मेरो छोरालाई मेरो छोरीलाई पनि एकदमै राम्रोसित अगाडि बढाइरहनु भएको छ ईश्वर हजुरहरूको आशीर्वाद। म्याडम सरले यस्तो ठाउँमा हामीलाई आज यसरी यो सामान्य मान्छेको पढेको मान्छेहरूले ईश्वरलाई समात्यो होला, मैले त कसरी जानेको भने यति सामान्य हिक्मत त हाम्रो ईश्वरले हालिदिनु भयो र यो सामान्य ठाउँमा पनि म्याडमहरू यहाँ ल्याउनु भयो के, त्यत्तिकै हामी आउनु पाएको छैन नि त यहाँ, हाम्रो त एकदम आँट हालिदिनु भएछ नि त ईश्वरले। ईश्वरलाई धेरै कडो र कडो धन्यवाद छ। मेरो नानीले त्यो भिसाको लागि एकदम एप्लाई गर्दैछ अरे, अब यो के अरे त्यो के कार्डको पिआरको लागि के अरे एप्लाई गर्दैछ अरे, हुँदैछ मम्मी सबै कुरा हजुरहरू पनि भिसालाई गर्दैछु, अब पासपोर्ट बनाउनु भनेको छ नि एकदम छिटो छिटो भइसक्यो। ईश्वरलाई धेरै धेरै धन्यवाद। ईश्वर मैले भन्नु जानेको अरू केही छैन, सबै ईश्वरले जान्नु भएको छ, कति छ कति पाइला बिच्छी छ भनेर हुन्न, समय गइसक्यो। अब मेरो गवाईले हजुरहरूलाई एकदम धेरै दबाई भइसक्यो, हजुरको गवाईले नि मलाई दबाई भइसक्यो। म्याडम सरलाई नमस्कार हजुरलाई।
अनगिन्ती धन्यवाद गर्छु म येशूको नाउँमा। र ईश्वर मनमा हुनुहुन्छ भनेर वनमा होइन भनेर चिनाउनु हुने प्रकाश सर र सुशीला म्यामका होल फ्यामिलीलाई पनि म शिर झुकाएर नमस्कार गर्न चाहन्छु। र माथिल्लो फ्लोरमा बस्नुहुने लिडरजनलाई पनि म शिर झुकाएर नमस्कार गर्न चाहन्छु। र तल फ्लोरमा बस्नुहुने ईश्वरका प्यारा जनलाई पनि म शिर झुकाएर नमस्कार गर्न चाहन्छु। र ईश्वरले दिनुभएको गवाई चाहिँ मेरो भाइ त्यो बोल्नै नसक्ने, मम्मीले स्कुलमा भर्ना गर्ने बेला टिचरहरूले भन्नुहुन्थ्यो कि हजुरको छोरा त बोल्नै सक्दैन, कसरी पास होला र कसरी एलकेजीमा जाला भन्नेको मान्छे अहिले एलकेजीमा गएर इक्जाममा सेकेन्ड हुने बनाउनु भयो। यसमा नि म अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र मेरो स्कुलमा चाहिँ उपाध्यक्ष र अध्यक्ष बन्ने थियो रेड क्रसको बालबालिका क्लबको। र ईश्वर म पनि गएँ कि म उठेको नरहेछ, ईश्वर उठ्नु भएको थियो। अनि त्यसपछि म पनि उठेँ र त्यसपछि ईश्वरले कसरी उठाउनु भयो मलाई याद छैन। र त्यसपछि स्कुल क्लासमा जानुभयो, टिचरले मलाई पनि सेलेक्ट बनाउने ईश्वरले बनाउनु भयो। यसमा नि म अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। फाइनल फाइनलको सेलेक्टमा बनाउने बेला मलाई रेड क्रसको उपाध्यक्ष बनाउने पनि म यस पनि ईश्वरलाई म अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र मलाई चाहिँ म 1 कक्षामा हुने बेला मलाई नेपाली इङ्ग्लिस केही पनि बोल्न नआउने, पढ्न नि नआउने। ल मैले ईश्वरलाई मागेँ कि पिता धन्यवाद, नेपाली मलाई पढ्न बनाइसक्नुभयो, यसमा पनि धन्यवाद गर्छु म येशूको नाउँमा। र अहिले मलाई नेपाली खर्र आउने बनाउनु भएछ, यसमा पनि धन्यवाद गर्छु म येशूको नाउँमा। र मेरो फर्स्ट टर्मको इक्जाममा चाहिँ मैले सोचेको थिएँ म फेल हुन्छु भनेर, तर ईश्वरको योजना रहेछ। मलाई हेल्थ विषय लाउला भनेको थिएँ मैले, मलाई हेल्थ विषय नलाउने बनाउनु भयो र फिफ्थमा आउने बनाउनु भयो, यसमा नि म अनगिन्ती धन्यवाद गर्छु म येशूको नाउँमा। र मेरो गवाईले हजुरहरूलाई दबाई भइसक्यो र हजुरको गवाईले मलाई दबाई भइसक्यो भन्दै म यस स्टेजबाट बिदा हुन चाहन्छु। यसमा पनि धन्यवाद गर्छु म येशूको नाउँमा।
पिता हजुरलाई करोड करोड धन्यवाद येशू मसीहको नाउँमा। र हामीलाई ईश्वर वनमा होइन मनमा हुनुहुन्छ भनेर चिनाउने हाम्रो सर म्याम हजुरलाई पनि नम्र नमन गर्न चाहन्छु। र यहाँ उपल्लो फ्लोरमा बस्ने सबै सर म्याम हजुर, वाद्यवादन सर म्याम हजुरहरू, सर हजुर र क्यामेरा पर्सन सर हजुरहरू र ईश्वरको सम्पूर्ण सन्तानमा पनि म चन्द्रकला त्रिपाठी बेगनासबाट आएको, म मेरो तर्फबाट सम्पूर्णलाई नम्र नमन गर्न चाहन्छु। र मैले ईश्वर, म गवाईतिरै जान चाहन्छु होइन। मैले ईश्वर चिने मेरै कारणले, तर ईश्वर चिनेको त मैले 72 सालमा हो, तर मैले चिनेर नहुँदो रहेछ, ईश्वरले मलाई चुन्नुपर्ने रहेछ। मैले चिनेर मैले यति दुःख कष्ट पाएँ, ईश्वर नचिन्दाको अवस्था मेरो धेरै थियो, तर अहिले मैले आफ्नो ईश्वरले मलाई चुन्नु भएको 19 महिना भयो। 19 महिनाको बिचमा मैले यति आशीर्वाद पाएको छु कि यति आशीर्वाद सायद मैले पहिलाको सम्झँदा कल्पना जस्तै लाग्छ, सपना जस्तै लाग्छ। किनभने मेरो सर हजुर नसामा डुब्नु भएको थियो, कुलतमा डुब्नु भएको थियो, यति डुब्नु भएको थियो कि 4 वर्षसम्म मलाई नजरबन्दी जस्तै बनाएर राख्नु भएको थियो होइन। मलाई रातै नपरे जस्तो हुन्थ्यो। अब यहाँ सबै कुरा भन्न त मिल्दैन होइन, अब त्यही पनि ईश्वरले दिएको गवाई म भन्दैछु। उहाँले यति पिट्नुहुन्थ्यो, राखेको दाना अट्ने ठाउँ पनि रहँदैन थियो मेरो शरीरमा। ईश्वर चिने तापनि म यहाँ आउन नसकेको कारणले होला जस्तो लाग्थ्यो, तर ईश्वर ईश्वर त मनमा भन्थेँ, तर यहीँ आउन पर्दो रहेछ होइन। त्यस्तो गर्दै गएँ, मलाई छोरा पनि बिग्रिँदै जानुभयो, सर हजुर नि बिग्रिँदै जानुभयो। पसलहरू थियो, पसलमा पनि त्यस्तो आय स्रोत हुन्थ्यो, तर कमाइ नै रहँदैन थियो। त्यसपछि मलाई एक दिन मेरो सर हजुरले छोरालाई हान्नुभएको थियो, उहाँको कानको जाली फुटेर रगत आयो। त्यसपछि मैले ईश्वर म त हजुरको सन्तान हो नि, किन यस्तो भएको छ, मलाई यदि कि त मलाई अब यहीँ मारिदिनु कि त हजुरको राज्यमा जाने योग्य बनाउनु भनेर मागेँ। दिउँसो एक्लै वचन भने, गवाई भने, त्यसै पागलको झैँ नाचेँ दिउँसो। त्यसको 3 दिनको दिन ईश्वरले मलाई राज्यमा ल्याउने योग्य बनाउनु भयो। ईश्वरलाई करोड करोड धन्यवाद येशू मसीहको नाउँमा। त्यो दिनबाट आजसम्म मेरो आँखामा आँसु परेको पनि छैन। छोराको त्यो कानको जाली फुटेको पनि सन्चो गराइदिनु भयो। सर हजुरले 1 महिनाको बिचमा रक्सी च्वाट्टै छोड्नुभयो। ईश्वर हजुरलाई करोड करोड धन्यवाद येशू मसीहको नाउँमा। त्यसपछि भिसा एप्लाई गर्नुभएको थियो, छोराले भिसा आएको थिएन, त्यसमा असारमा जानुभयो, भिसा पनि छोराको आयो होइन। ईश्वरले त्यत्रो ठुलो गर्नुभयो, उहाँलाई ईश्वरलाई करोड करोड धन्यवाद येशू मसीहको नाउँमा। उहाँ गएर पनि राम्रो आम्दानी गर्नुभएको छ छोराले। अनि अब छोरीको सानो गवाई भन्छु, छोरी पनि साइप्रसमा थिइन्, आफ्नो दाइलाई लैसकेपछि उनलाई अब सानो इलिगल थिइन्, इलिगल भएर पुलिसले समात्नु भएछ होइन। अनि मैले यसो भने मम्मी मलाई यस्तो भयो भन्नुभयो। अनि नआत्तिए तिमीलाई ठिक भइसक्छ भने एक हप्तामा पुलिसले 1.5 लाख पैसा सहित नेपाल आउने योग्य पनि बनाउनु भयो ईश्वरले। पिता हजुरलाई करोड करोड धन्यवाद येशू मसीहको नाउँमा। म छोटकरीमा भन्न चाहन्छु किनभने सबैजनाले पालो पाउनुपर्छ होइन। त्यसपछि घरमा आएर बस्नुभयो। घरमा आएर बसिसकेपछि अनि म बाहिर जान्छु भन्नुभयो, नजाउ न त अब किन जानु पर्यो भने, अनि जान्छु मम्मी भन्नुभयो। अनि भाइ, मेरो भाइ कुबे के उसमा हुनुहुन्छ, बाहिर पठाउने भिसा पठाउनेमा हुनुहुन्छ मेन पावरमा। अनि उहाँसँग सल्लाह गर्नुभयो रहेछ मलाई नभनिकन। अनि भान्जी फ्री भिसा फ्री टिकट छ कुवेतको लागि, तिमीले 5वटा गर्नु के अरे त्यो के कस्तो नायक, 5वटा इन्टरभ्यू दिनुपर्छ, इन्टरभ्यूमा पास हुनुपर्छ अनि जान पाउँछौ भन्नुभयो। अनि छोरीले सोध्नुभयो ठिकै छ गर न त भने मैले 2टा इन्टरभ्यू घरबाटै दिनुभयो, 2टा काठमाडौँ गएर दिनुभयो, पास हुनुभयो होइन। 15 दिनमा भिसा टिकट आयो। अनि 2 दिनको कोर्स पढ्नु थियो, छोरी काठमाडौँ जान्छु भन्न जानुभयो। त्यो 2 दिनको कोर्स पढ्दाखेरि त छोरीलाई दुष्ट दुस्रावालाले होइन अर्कै बाटो मोडाएछ कि, अर्कै बाटो मोडायो। एक हप्ता छोरी गायब हुनुभयो। अब भिसा टिकट छ फागुनको 3 गते दिन, छोरी छैन सम्पर्कमा आउनुभयो। अनि त्यही पनि अब त्यस्तो भयो, मैले त मैले मागिरहेँ दिपक सर हजुरलाई मैले सबै कुरा भनेँ, भन्न मिल्दैन होइन धेरै कुराहरू उहाँसँग मैले सबै भनेँ, सर हजुर यस्तो भएको छ मैले के गरौँ छोरीलाई भन्दाखेरि उहाँले ईश्वरलाई छोडिदिनु न भन्नुभयो। अनि म गएँ, घरमा गएँ। त्यो दिन सर म्यामलाई भेट्छु भनेको थिएँ, भेट्न पनि सकिनँ के, र त्यही भएर उहाँलाई भेटेर भनेँ। अनि घरमा गएँ, म ढुक्कै थिएँ। 2 गते काठमाडौँ गएँ सर हजुर र म होइन। सर हजुरको त मनमा छोरी अब जान्छ भन्ने सोच्नु भएकै नरहेछ, अब उता नगएपछि त हामीले भिसाको पैसा तिर्नुपर्ने थियो नि। अनि म ढुक्क भएँ। 9 बजेको फ्लाइट थियो, 7:30 बजीसम्म छोरी आउनु भएन एयरपोर्टमा। त्यही पनि मैले ईश्वरलाई प्रार्थना गर्दै छोड्दै गएँ, उहाँलाई अन्य भाषा गर्दै बस्दै गएँ। टुपुलुक्क छोरी 7:45 बजे आइपुग्नु भयो एयरपोर्टमा। ईश्वर हजुरलाई यसमा नि करोड करोड धन्यवाद। त्यसपछि छोरी साइप्रस के अरे कुवेत पुग्नुभयो। 3 महिनासम्म त डर लागिराखेको थियो, कस्तो हुन्छ के हुन्छ भन्ने भएको थियो। 3 महिनाको कोर्स उहाँ पढ्नुपर्ने रहेछ। यहाँबाट वेटरमा जानुभएको कुवेतको फोर सिजन होटलमा 3 महिनाको कोर्स पढेर नि पास भएर अहिले हिजो उहाँ जानुभएछ, बाहिर जानुभएछ होइन। उहाँलाई ईश्वर करोड करोड धन्यवाद येशू मसीहको नाउँमा। र अहिले छोरालाई पनि राम्रो भएको छ। सर हजुरले भन्नुहुन्छ, पहिला त सच्चाइमा आउँदाखेरि रिसाउनुहुन्थ्यो, कराउनुहुन्थ्यो, अहिले त तिमी जाऊ होइन, आफ्नो गाडीमा कहिले ल्याएर छोडिदिनुहुन्छ, कहिले तिमी जाऊ भन्नुहुन्छ, उहाँले विश्वास गर्नुहुन्छ। यहाँ आएर गरनचङ्गाइ नगरे पनि मेरो एउटै इच्छा, चाहत र आशा छ कि उहाँ पनि आएर ईश्वरको सन्तान बनिदिए मलाई अझ सहज हुने थियो भन्ने मेरो इच्छा चाहत छ होइन। त्यही भएर म त्यही प्रार्थना गरेको छु ईश्वरलाई र ईश्वर हजुरलाई करोड करोड धन्यवाद। म त अझ के चाहन्छु भने जुन हामीलाई यो उज्यालो दिनुभयो, संसारको ज्योति छरेर तिमी दुःख कष्टमा परेकालाई तिमीहरू म कहाँ आऊ होइन भनेर आज ईश्वर चिनाउन, ईश्वर त हामीले ईश्वर भन्ने थियौँ, हिजो पनि ईश्वर भनेका थियौँ, पूजा गरेका थियौँ, मठ मन्दिर जान्थ्यौँ होइन, तर ईश्वरलाई चिनेका थिएनौँ आत्मामा छ भनेर। जुन आत्मामा ईश्वर हुनुहुन्छ भनेर आज सर म्याम हजुरले चिनाइदिनु भएर आज दुःख कष्ट परेकोमा उद्धार गरिदिनु भयो, उहाँलाई फेरि पनि नम्र नमन गर्न चाहन्छु। किनभने आज म त रहने थिइनँ होइन, सर हजुरको पीडामा म धेरै भोगेको थिएँ। उहाँले तरबार पनि प्रयोग गर्नुभएको थियो मेरो घाँटीमा त्यो उमेर त्यो अवस्थामा। आज ईश्वर चिनेपछि यति खुसी छु। सायद त्यति बेला त अब यो मर्छ होली भनेर मेरो माइत पनि कहिले छोरी मरेको खबर आउँछ भनेर बस्नुहुन्थ्यो। आज म यो खुसीमा छु नि, मेरो बुवा आमा स्वर्गमा हुनुहुन्छ, उहाँले देख्न पाएको भए धेरै खुसी हुनुहुन्थ्यो होला। त्यही भएर हजुरहरूलाई पनि म के भन्छु भने ईश्वर चिनिसकेपछि नछोड्नु होला। मेरो काम प्रकट भएन, काम बनेन होइन, म त्यहाँ गएको झन् हालत आयो भनी नसोच्नु होला। यहाँ आएपछि हालत आउन होइन हजुर, हामीलाई महिमा आउनलाई हालत आउने हो। त्यो हालत त पैतालाले टेकिसकेका हुन्छ। मैले जुन दिन गरन चङ्गाइ गऱ्यौँ होइन, त्यसमा हामीले पैतालाले टेकिसकेका हुन्छौँ हजुर। त्यो हालत हामीलाई आएको होइन, त्यो बुझ्नु होला। हालत आउँछ अलिअलि। हिजो पनि मलाई यस्तो ज्वरो आएको थियो, अस्ति रातिबाट ज्वरो आएको, जचाउन गएको भए 105 ज्वरो भन्थ्यो होला नि, कतिले ड्याङ्गो पनि भन्नुभयो, कतिले अब टाइफाइड जस्तो पनि भयो, पुरै शरीर दुखिसकेको थियो। मैले ईश्वरलाई सम्झेँ, ईश्वर म त भोलि गएर हजुरको गवाई भन्नुपर्छ, म धेरै भयो नउठेको, 19 महिना भयो आएको, 2 पेटक मात्रै गवाई भनेको छु, भोलि गएर मैले गवाई भन्नुपर्छ हजुरको राज्यमा गएर भन्ने भनेको थिएँ। आज हेर्नुहोस् त, म आएर गवाई भन्ने योग्य ईश्वरले बनाउनु भयो। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद येशू मसीहको नाउँमा। र यिनै मेरो गवाई, मेरो छोराको छोरीको होइन, घर परिवारको सबैको गवाईले हजुर सम्पूर्णलाई फलभन्दा आशिष मिलिसकेर हजुरहरूको गवाईले पनि मलाई फलभन्दा आशिष मिलिसक्यो र सञ्चालन गर्ने नानीलाई पनि ईश्वरको भरिपूर्ण आशीर्वाद। फेरि पनि अन्तिममा म भन्न चाहन्छु, मेरो सर म्यामलाई मुरी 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 करोड करोड नम्र नमन गर्न चाहन्छु, किनकि उहाँले उज्यालो देखाइदिनु भएको छ। ईश्वरलाई करोड करोड धन्यवाद। हस्त म बिदा हुन चाहन्छु।
अनगिन्ती धन्यवाद गर्छु। म मसीह येशूको नाउँमा गवाई बताएर जानुहुने सम्पूर्णलाई पनि ईश्वरको परिपूर्ण आशिष परिसक्यो। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा।
ईश्वर मनमा छन् वनमा होइन।
ईश्वर पिता परमात्मालाई जोरदार तालीले शिरभन्दा माथि तालीले सम्मान गर्नुहोला। र त्यसै गरी इश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपालको प्रमुख प्रकाश सर हजुर, उपप्रमुख सुशीला म्याममा पनि हार्दिक नमन व्यक्त गर्न चाहन्छु। ईश्वरको भरिपूर्ण आशिष उहाँको घर परिवारमा परिरहोस् भन्न चाहन्छु। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु र हाम्रो अग्रज अगुवाको लागि एकदम शिरभन्दा उच्च राखेर सम्मान गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशू गुरुको नाउँमा। त्यसै गरी ईश्वर आफूले मात्र चिनेर होइन, आफूले मात्र चिनेर हुँदैन, अरूलाई पनि उद्धार गर्नुपर्छ, सुधार गर्नुपर्छ भनेर यस पोखराको राज्यबाट धापासी हाइटमा सच्चाइ लगेर चलाउनुहुने हाम्रो धापासी शाखा म्याम हजुरमा पनि हार्दिक नमन व्यक्त गर्न चाहन्छु। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु र उहाँको घर परिवारमा पनि ईश्वरको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशू गुरुको नाउँमा। र त्यसै गरी सम्पूर्ण शाखा शाखाबाट पाल्नुहुने हाम्रो अग्रज अगुवा लिडर शाखा लिडरहरू र यसै केन्द्रीय लिडर सर हजुरहरू, वाद्यवादन म्युजिसियन सर हजुरहरू र क्यामेरा पर्सन सर हजुरहरू सम्पूर्ण आफ्नो ठाउँमा बसेर कार्य गर्नुहुने सर म्याम हजुरहरूमा हार्दिक नमन व्यक्त गर्न चाहन्छु। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशू गुरुको नाउँमा। र त्यसै गरी आफ्नो कामलाई थाती राखेर शनिबारको महिमा गर्नुपर्छ भनेर, आफू सच्चिनुपर्छ भनेर यहाँ उपस्थित सम्पूर्ण ईश्वरको पवित्र जनहरूमा म कृष्ण गैरेको तर्फबाट र धापासी शाखाको तर्फबाट हार्दिक नमन व्यक्त गर्न चाहन्छु। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशू गुरुको नाउँमा। पिता परमात्मा आज गवाई शिक्षाको निम्ति चुन्नुभयो, यसको लागि पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशू गुरुको नाउँमा। यो यस राज्यमा मेरो इच्छा चाह थिएन कि म केन्द्रमा जान्छु र मेरो गवाई शिक्षाको लागि चुन्नुहुन्छ भन्ने मेरो इच्छा चाह थिएन। ईश्वर पिता परमात्माको इच्छा चाह अनुसार हुनेछ जे कुरा भए पनि। र एक वर्ष भएको थिएँ, म दुईचोटि आएँ यस केन्द्रमा र अहिले यो एक वर्षको अन्तरालमा म पोखरा जान्छु भन्ने आत्मामा थियो, तर ईश्वर पिता परमात्माले चुन्नु पर्दो रहेछ। ईश्वर पिता परमात्माले चुनेको दिन अवश्य हुँदो रहेछ। सम्पूर्णले एकदम बुझ्नुहोला। ईश्वर पिता परमात्मालाई करोड करोड धन्यवाद गर्छु। यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। र मैले के भनेको थिएँ, के सोच गरेको थिएँ भने ईश्वर पिता परमात्मा सर म्याम हजुरहरू इन्डियामा हुनुहुन्छ, म जाँदैछु पिता, जसरी भए पनि सर अथवा म्याम अथवा दुवैजना सँग नै बसेर मैले महिमा गर्नुपर्छ र उहाँहरूको वचन शिक्षा वचनबाट उत्साहित भएर आउनुपर्छ भनेर मैले ईश्वरसँग प्रार्थना गरेको थिएँ। यो पनि पुरा भयो। ईश्वर पिता परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशू गुरुको नाउँमा। र त्यसै गरी म आउँदाखेरि एउटा आउँदा आउँदै म प्रार्थनामा म्याम हजुरले भन्नुभएको थियो, सर हजुर एकदम प्रार्थनामा जुटेर जानुहोला, प्रार्थना अन्य भाषा गर्दै गर्दै जानुहोला भन्दै हुनुहुन्थ्यो। यदि म संसारिकको व्यक्ति, संसारिकको मान्छे हुन्थ्यो भने मैले अघिल्लो दिनै म पोखरा जान्छु भनेर बाइक बनाएको थिएँ। सबै के के गर्नुपर्छ सबै चेक जाँच गरिदिनु भनेर मैले मेरो साथी हुनुहुन्छ बाइक वर्कसपमा, उहाँलाई मैले सबै सुम्पिसकेको थिएँ। र मैले भने सबै बनाइसकेँ, म ढुक्क छु, अब म पोखरा जान सक्छु भन्ने। तर बाटोमा आउँदा आउँदै म एकदम ठिकै थियो, म स्पिड उता बाटो त्यति राम्रो थिएन, बाटो राम्रो भएको ठाउँमा अलि स्पिडै थिएँ र बाटो अलि असजिलो भएको ठाउँमा चाहिँ अलि कम कम गर्दै आएको थिएँ। तर दुष्ट शैतानी आत्माले तिमी यो राज्यमा जाँदैछौ किनभने तिमीलाई छेक्नुपर्छ भन्ने उद्देश्यले मेरो बाइकको जुन ब्रेकको त्यो तार अडाउने नट दुईटा झऱ्यो। ईश्वर पिता परमात्मा यसको पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। तर त्यो म स्पिड भएको बेलामा पनि होइन, कुनै पनि गाडीहरू आएको थिएन, म उकालो उकालो जस्तो ठाउँमा आएर मेरो बाइकको नट झऱ्यो र मैले सर र मैले साइड लगाएँ। ईश्वर पिता परमात्मा यसमा पनि म एकदम अन्य भाषामै थिएँ त्यतिखेर। ईश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। मेरो सन्तान तिमीले सोचेको भन्दा पनि अझ मैले एकदम चिन्ह र चमत्कार गर्छु भनेर भन्नुहुने ईश्वर पिता परमात्मालाई करोड करोड धन्यवाद गर्छु म येशू गुरुको नाउँमा। जसरी म संसारिकमा हुन्थ्यो भने म आत्तिन्थेँ होला, मलाई केही हुन्थ्यो होला, तर ईश्वर पिता परमात्मामा थिएँ म, तर भयो त्यो योजना थियो, ईश्वर दुष्ट शैतानी आत्माको योजना बिगार्ने थियो, विफल बनाउने थियो, तर दुष्ट शैतानी आत्माको योजनालाई एकदम विफल बनाएर हजुरको राज्यमा एकदम ल्याउनु भयो ईश्वर पिता परमात्मा। हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म येशू गुरुको नाउँमा। परमेश्वर पिताले दिनुभएको गवाई त अनगिन्ती गवाईहरू छन्। पिता परमात्माले म जुटेको त 2-3 वर्ष भइसकेको थिएँ। सुरुमा म मैपी शाखामा जुट्थेँ, त्यस पछाडि एक वर्ष अगाडि म्याम हजुर उता धापासी शाखामा जानुभएको थियो। त्यतिखेर धापासी शाखाको चाहिँ अलिकति माहौल त्यस्तै भइरहेको थियो, दुष्ट शैतानी आत्माहरू चाहिँ छुट्टिएर नजिक बस्न नसकेर छुट्टिएर अब जानुभयो। त्यसको लागि पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म येशू गुरुको नाउँमा। सत्य त सत्य हुनेछन्, असत्यहरू एकदम हराएर जानेछन्। ईश्वर पिता परमात्मालाई करोड करोड धन्यवाद गर्छु म येशू गुरुको नाउँमा। र त्यतिखेर म यस सच्चाइमा म जुट्ने थिएँ, जाने आउने त मेरो काम निरन्तर थियो। किन भन्नुहुँदाखेरि म त्यति धेरै ईश्वरमा विश्वास गरेको थिएन। ईश्वर पिता परमात्माले जुन दिन एकदम मेरो सन्तान तिमी चाहिँ मेरो कार्य गर्नुपर्छ भनेर भन्नुभयो, त्यो दिनदेखिबाट म धापासी हाइटमा, किन भन्नुहुँदाखेरि म मैपी शाखामा जान्थेँ, त्यतिखेर धापासी शाखामा एकदम उजाड भएको समय थियो। त्यस समयमा ईश्वर पिता परमात्माले भन्नुभएको थियो, मैले वचनलाई याद गरेँ, किन भन्दाखेरि मेरो सन्तान तिमीले जुन ठाउँ अलिकति कमजोर छ त्यो ठाउँबाट तिमीले गर, जुनसुकै ठाउँबाट पनि तिमीले सहयोग गर्न सक्नेछौ, ईश्वर पिता परमात्माले भन्नुभएको थियो। यो वचनलाई ख्याल गरेर मैले ईश्वर पिता परमात्मामा मागेँ, पिता म हजुरको कार्य गर्ने योग्य छ भने हजुरले नै कार्य गरिसक्नुभयो, मद्वारा होइन ईश्वर पिता परमात्मा, हजुरद्वारा म्याम हजुरको मुख भएर लिडरमा उठाउनु भयो, यसको लागि पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म येशू गुरुको नाउँमा। र हरेक शाखा शाखा गएर महिमा गर्ने योग्यको बनाउनुहोस् पिता भनेर भनेको थिएँ। त्यो शाखा मलाई थाहा थिएन, तर मलाई त्यहाँबाट उठाउनु भयो ईश्वर पिता, यसको लागि पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म येशू गुरुको नाउँमा। र मलाई यो महिमामा उठिसके पछाडि हालत नआउने भन्ने होइन, ईश्वर पिता परमात्मालाई करोड करोड धन्यवाद गर्छु। दुष्ट शैतानी आत्माले विफल बनाउनको लागि एकदम योजनाहरू बुनिरहेको हुन्छ, त्यसको लागि त्यसलाई हेर्नु हुँदैन। ईश्वर पिता परमात्माले म लिडर भएर खडा भएको 3 दिन नै मेरो भाइ कुलतमा थियो, अलिकति सुध्रेर अब काम गर्छु मसँगै दाईसँग भनेर आएर काम गर्दै थियो, एकदम शान्त नै भएको थियो। र म लिडर भएको दिन उसलाई केही भएको थिएन, म गएँ लिडर भएको दिन म ठिकै छ लिडर भयो भन्दै गएको थिएँ। तर म्याम हजुरले के भन्नुभयो, लिडर भएको बेलामा हालत आउन सक्छ सर हजुर, सजग रहनु होला भन्नुभएको थियो। ईश्वर पिता परमात्मालाई करोड करोड धन्यवाद गर्छु म येशू गुरुको नाम। जब म लिडर बनेर घर पुगेँ तब भाइ केही भएको थिएन, तर भाइलाई राति ज्वरो आउने, एकदम काम ज्वरो आउने भएर एकदम मन कमजोर बनायो हो भन्नुभएको थियो। ईश्वर पिता परमात्माको मुख भएर म्याम हजुरले हालत आउन सक्छ, नडराउनुहोस्, मन कमजोर नगर्नु होला भन्नुभएको थियो। त्यो मलाई भयो अलिकति मन कमजोर, संसारिकको जस्तै मन कमजोर अलिकति भयो। किन भन्दाखेरि म्याम हजुरले भन्नुभएको थियो म लिडर नभए पनि जुनसुकै शाखामा गएर पनि मैले सहयोग गर्न सक्छौ मेरो सन्तान भनेर भन्नुहुने ईश्वर पिता परमात्माको वचन फलो गरेर म हिँडेको थिएँ। तर लिडर भएर मलाई यति हालत आयो, नबनेको भए हुन्थ्यो कि भन्ने सोच पनि आएको थियो। तर यो होइन कि ईश्वर पिता परमात्माले तिमीलाई जो हालत आउँछ त तिमीलाई उच्च बनाउन, अझै बढी राम्रो गर्नको लागि तिमीलाई एकदम अझै बढी ईश्वरमा विश्वास गर्नको लागि हालत आउँछ भन्नुहुने ईश्वर पिता परमात्मालाई करोड करोड धन्यवाद गर्छु म येशू गुरुको नाउँमा। र त्यसै अन्तरालमा मलाई एलर्जीहरू थियो, त्यो पनि पुरै निको भयो, ईश्वर पिता परमात्माले निको पारिसक्नुभयो। घरमा बच्चाहरू दुईवटा सानो सानो बच्चाहरू हप्तै पछि बिरामी हुने, मेरो व्यवसायको हिसाबमा मेरो फर्निचर व्यवसाय हो र फर्निचर व्यवसाय काम गर्यो गर्यो गर्यो, म एक हप्ता भएपछि एउटा छोरी बिरामी हुने अथवा घरबाट एकजना बिरामी आउने, गर्दा गर्दा मेरो दुष्ट शैतानी आत्माहरूले लुट्नुसम्म लुट्यो। तर ईश्वर पिता परमात्माको राज्यमा जब म कार्य गर्छु, काम गर्छु भनेर लागि परेँ, त्यस दिनदेखिबाट एकदम भला चङ्गा छ, आनन्द छ। एकदम व्यापार व्यवसाय पनि त्यतिखेर लाख लाख हुँदाखेरि पनि सबै दुष्ट शैतानी आत्माले लुटेर लगेको थियो भने अहिले 10,000 5,000 हुँदा पनि मलाई एकदम आनन्द छ, पुगिरहेछ ईश्वर पिता परमात्मा। यसको लागि पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म येशू गुरुको नाउँमा। र म्याम हजुरलाई एकदम गाह्रो अप्ठ्यारो थियो, कहिले धामीकोमा कहिले उमा जान्थ्यौँ हामी।
संसारिकमा हुँदाखेरि। तर म्याम हजुरलाई सुरुमा म्याम हजुरले जुट्नुभयो। म्याम हजुरको खुट्टा दुख्ने रोग थियो, हस्पिटल गयो, रोग छैन तिमीलाई, राति घरमा आयो खुट्टा दुख्ने, खुट्टा बाँधेर रातभरि सँगै सँगै अब बेड सेयर गरेर सुत्ने, एकजना चाहिँ बिरामी हुने, एकजना सुत्न कसरी निन्द्रा लाग्छ र हजुर। तर म्याम हजुरलाई लगेर मैले सच्चाइ शाखा, त्यो पनि थाहा भएन, नाम पनि थाहा भएन, मैले गेटमा लाँदै छोड्दै गर्थेँ, धापासीमै थियो। त्यहाँबाट उहाँलाई अलिकति एकदम राम्रो भयो। त्यस पछाडि हामी ईश्वरमा भए। अहिले हामी सबैजना ईश्वरको सन्तान छौँ। बुवा र भाइ मात्रै ईश्वरको सन्तान हुनुहुन्न, तर पनि विश्वास गर्नुहुन्छ। ईश्वर पिता परमात्मालाई करोड करोड धन्यवाद गर्छु म येशू गुरुको नाउँमा। र जापानको गवाई छ, एउटा बहिनी जापान, कान्छी बहिनी जापान गएको छ। के भयो भन्नुहुँदाखेरि जापानमा कुनै यो कम्प्लेन गर्ने ठाउँ छैन, घर भाडामा बस्ने, घर भाडामा बस्दाखेरि पानीको बिल बढी आयो, बत्तीको बिल बढी आयो भनेर कम्प्लेन गर्न मिल्दैन रे मलाई भन्नुभएको थियो। उहाँ पनि ईश्वरको सन्तान नै हुनुहुन्छ। ईश्वर पिता परमात्मामा एकदम मन दिनु, मन दिएर एकदम गर्नु, असम्भव चिज केही छैन भनेर मैले एकदम प्रार्थना गर्नु भनेर वचन दिन्थेँ। र एकैचोटि 500, 700, 800 आउने ठाउँमा 5000, 8000को बिल, बत्तीको बिल त्यति आयो। यो के को कारणले हो? दुष्ट शैतानी आत्माको कारणले गर्दाखेरि हो भनेर मैले सम्मान छुट्याउ, यो अवश्य हुनेछ। के असम्भव के छ र? पितामा एकदम असम्भव भन्ने कुरा केही छैन। सम्पूर्ण कुराको समस्याको समाधान त ईश्वर पिता परमात्मामा हुन्छ। संसारीको मान्छेलाई भन्यो भने पैसा कमाउन आएको, पैसा कमाउन पैसा तिर्न सक्दैन, खर्च गर्न जुटाउन सक्दैन भनेर हाँसी खिल्ली उडाउनुहुन्छ। ईश्वर पितामा भन्नुहोस्, तिम्रो समस्या सबै समाधान हुन्छ। ईश्वर पिता परमात्मामा करोड करोड धन्यवाद गर्छु म येशू गुरुको नाउँमा। हजुरले चङ्गाइ गरिदिनु भयो र प्रार्थना पनि गरिदिनु भयो। त्यो प्रार्थना गरेको अर्को महिनामा जम्मा 1500 आउने योग्यको बनाउनु भयो ईश्वर पिता परमात्मा। कति महान हुनुहुन्छ ईश्वर पिता परमात्मालाई करोड करोड धन्यवाद गर्छु म येशू गुरुको नाउँमा। र गवाईहरू धेरै छन्, तर समयले पनि साथ दिन, समयको पनि विचार गरेर बोल्नुपर्ने हुन्छ। म्याम हजुरको वचन खानुपर्ने छ। ईश्वर पिता परमात्माले हजुरको सर हजुर म्याम हजुरको वचन पनि जसरी भए पनि खुवाउने योग्यको बनाउनुहोस् पिता भनेर भन्नुभएको यो वचन पुरा भयो। ईश्वर पिता परमात्मालाई करोड करोड धन्यवाद गर्छु म येशू गुरुको नाउँमा। र शाखाको गवाई भन्न चाहे, ईश्वर पिता परमात्मालाई करोड करोड धन्यवाद गर्छु म येशू गुरुको नाउँमा। शाखामा अनगिन्ती गवाईहरू छन्। एकदम प्यारालाइसिस भएर हिँड्न नसकेको 3-4 जनाले बोकेर ल्याउनु भएको बुवा हजुर हुनुहुन्छ। उहाँ अहिले ठम ठम हिँडेर आफै आउनुहुन्छ एक्लै। पहिला 3-4 जनाले समातेर ल्याउनु हुने बुवा हजुरलाई अहिले हिँड्न सक्ने बनाउनु भयो ईश्वर पिता परमात्मा। यसको लागि पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। र गवाई पनि भन्न सक्ने योग्यको बनाउनु भयो, यसको लागि पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म येशू गुरुको नाउँमा। र त्यसै गरी बच्चा पेटमा बस्ने, बच्चा खेर जाने, बच्चा पेटमा बस्ने, बच्चा खेर जाने गर्दा गर्दा 8-10 वटा बच्चा खेर गइसके पछाडि अब तपाईँको सम्भव छैन म्याम हजुर, अब यसको लागि तपाईँले नगर्नुभयो हुन्छ बच्चाको लागि चाहिँ भन्नु भनेर हस्पिटलले भन्नुभयो म्याम हजुरलाई। अहिले उहाँलाई पनि ईश्वर पिता परमात्माले बच्चा दिनुभयो। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म येशू गुरुको नाउँमा। असम्भव भन्ने चिज केही छैन ईश्वर पिता परमात्मामा, एकदम सम्भव छ। एकदम ध्यान दिएर एकदम आज अहिले हुँदैन, किन भन्नुहुँदाखेरि हामीले मकै रोप्दा त 6 महिना कुर्नुपर्छ भने ईश्वर पिता परमात्मामा तुरुन्तै भएन भनेर मन कमजोर नगर्नुहोला। ईश्वर पिता परमात्मामा करोड करोड धन्यवाद गर्छु म येशू। हुन्छ त हुन्छ, एक दिन अवश्य हुन्छ, अहिले नभए अझै ठुलो एकदम भारी एकदम उन्नति प्रगति हुनेछ भनेर विश्वास गर्नुहोला। ईश्वर पिता परमात्मालाई करोड करोड धन्यवाद गर्छु म येशू गुरुको नाउँमा। र मेरो गवाई शिक्षाले सम्पूर्णमा एकदम घर परिवार, पढाइ लेखाइ, कृषि, पशुपन्छी, व्यापार व्यवसाय सम्पूर्णमा फलभन्दा आशिष मिलिसक्यो। र हजुरहरूको गवाई शिक्षा वचनले मलाई मेरो घर परिवार सम्पूर्णमा फलभन्दा आशिष, व्यापार व्यवसाय, घर परिवारमा एकदम भरिपूर्णको आशिष दिइसक्नुभयो भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्ते।
परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। म मसीह येशूको नाउँमा गवाई प्लस शिक्षा दिएर जानुहुने सर हजुरलाई पनि ईश्वरको भरिपूर्ण आशिष, त्यसमा पनि परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। म मसीह येशूको नाउँमा समय गवाई प्लस वचनकै रहेको छ। गवाई प्लस वचनको लागि जोमसोम शाखा लिडर भीमसेन थापा सर हजुर आउँदै हुनुहुन्छ। सम्पूर्णले ताली बजाएर सम्मान गर्नुहोला। त्यसै गरी तयारी अवस्थामा रहिदिन हुनको लागि रानीबारी शाखा लिडर सरू सुयाल म्याम हजुरलाई पनि तयारी अवस्थामा रहिदिन हुनको लागि हार्दिक अनुरोध गर्दै परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा।
ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। तिनै लोकका सृष्टिकर्ता परमप्रधान परमेश्वर सर्वशक्तिमान अनुकारी पिता हजुरलाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। त आज नेपालमा मात्र नभइकन देश विदेशमा पनि सत्यताको दियो बाल्नुहुने, सत्यताको मार्गमा हिँड्न सिकाउनु हुने, ईश्वर वनमा होइन मनमा हुनुहुन्छ भनेर चिनाउनु हुने यसै केन्द्रको प्रमुख उपप्रमुख सर हजुर म्याम हजुरमा परमेश्वरको भरिपूर्ण आशिष र नम्र नम्र भन्न चाहन्छु र दुई नानीमा पनि परमेश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। आज शनिबारको दिन, विश्रामको दिन, आशिषको दिन, सबातको दिन, आज आफ्नो कामको व्यस्ततालाई पनि छोडेर आज महिमामा आशिष थप्नको लागि आउनुभएका परमेश्वरका सन्तानहरू, लीलाजनहरूमा र यसै ठाउँमा उद्धार छ सुधार छ भनेर यसै शाखामा आउनुहुने सम्पूर्ण, यसै महिमामा आउनुहुने सम्पूर्ण परमेश्वरका आत्मिक तथा निर्दोष सन्तानहरूमा पनि परमेश्वरको भरिपूर्ण आशिष र नम्र नम्र भन्न चाहन्छु। र आजको कार्यक्रम सञ्चालक म्याम हजुरमा पनि परमेश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। र म्युजिसियन सर हजुरहरू, क्यामेरा पर्सन सर हजुरहरू समस्तमा पनि परमेश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। म मुस्ताङ शाखा, मुस्ताङ जोमसुङ शाखाबाट आएको म शाखा लिडर भीमसेन थापा, मेरो घर तनहुँ। म प्रहरी सेवामा कार्यरत छु। परमेश्वरको योजना ठुलो छ। आज परमेश्वरले मलाई प्रहरी सेवामा रहँदा रहँदै पनि मलाई परमेश्वरले चुन्नुभयो र आज जोमसोङ शाखाको शाखा लिडरको रूपमा चुन्नुभयो र आज परमेश्वरले यस केन्द्रमा आएर गवाई शिक्षा वचनको निमित्त परमेश्वरले खडा गर्नुभएको छ। यसमा पनि परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। गवाई त जीवन नै गवाई छ। आज मैले नसोचेको काम होइन, आज हेर्नुहोस् त यो ठाउँमा मैले सोचेको पनि थिइनँ आज शिक्षा वचनको निमित्त परमेश्वरले खडा गर्नुहुन्छ भनेर। परमेश्वरले वचनमा भन्नुभएको छ, तिमीले नसोचेको, तिम्रो कल्पना पनि नगरेको काम मैले गरेर देखाउनेछु, मेरो सन्तान, मेरो बच्चा, तिमी धैर्य गर भन्नुभएको थियो। आज मैले परमेश्वर चिनेको 13 महिना भएको छ। 13 महिनाको धैर्यताको कारणले आज परमेश्वरले यसै शाखामा, यसै केन्द्रमा ल्याएर आज मलाई गवाई शिक्षा वचनको निमित्त उठाउनु भएको छ। यसमा पनि परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। मैले ईश्वर चिने मेरो फ्यामिलीको कारणले। आज फ्यामिली यसै केन्द्रमा आउनुभएको छ होइन त। मेरो फ्यामिलीमा छोप्ने कामले रोग थियो, त्यो छोप्ने कामले रोगले चिनेको थिएँ र ममा पनि नदेखिने रोग त अनगिन्ती थिए, तर देखिने रोग पाइल्स थियो। त्यो पाइल्स रोग आज जब मैले परमेश्वरमा आएँ र रोमी 10:9 अङ्गीकार गरेँ, त्यसै दिनदेखि परमेश्वरले यो पाइल्सलाई येशू मसीहमा हट गरेर आज जीवनमा चट बनाउनु भएको छ। पिता धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। म हिजो थाकेको थिएँ, बोझले दबिएको थिएँ। परमेश्वरले वचनमा भन्नुभएको छ, हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आऊ, विश्राम ल्याऊ भन्नुभएको छ पिताले, होइन त। आज शैतानको भारी के थियो? गरुङ्गो थियो। परमेश्वरको भारी हलुङ्गो छ। फेरि पनि वचन भन्नुभयो परमेश्वरले, मेरो भारी हलुङ्गो छ, तिम्रो गरुङ्गो भारी मलाई सुम्पिदेऊ, मेरो हलुङ्गो भारी तिमी लैजाऊ भन्नुभयो पिताले। त्यसै वचनद्वारा नै आज म चलिरहेको छु। आज त्यो हलुङ्गो भारी बोकेर हिँडिरहेको छु र मेरो गरुङ्गो भारी मैले परमेश्वरमा सुम्पेको छु। आज जीवन भलचङ्ग खुसीको आनन्द दिनुभएको छ पिता। हजुरलाई यसमा पनि अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। आज फ्यामिली एकदम भलचङ्ग राख्नुभएको छ, खुसी राख्नुभएको छ र मलाई पनि खुसी राख्नुभएको छ, आनन्द राख्नुभएको छ। परमेश्वरले वचनमा भन्नुभएको छ, तिमी धैर्य गर भन्नुभएको छ, होइन? धैर्य गर, धैर्यको फल मिठो हुन्छ। हिजो संसारमा पनि भन्नुभएको थियो नि त, प्रतीक्षा गर, प्रतीक्षाको फल के हुन्छ? मिठो हुन्छ भन्नुभएको थियो, होइन त? त्यस्तै आज परमेश्वरमा धैर्य गर, त्यो धैर्यको फल मिठो हुन्छ भन्नुभएको छ। जसरी वचनमा भन्नुभएको छ त्यसरी नै आज हामी धैर्य गरेको छौँ, प्रतिफल पनि त्यस्तै आनन्दको पाएका छौँ, होइन त? ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। पिता महान हुनुहुन्छ। हामीले पितालाई महान भनेको त्यसै होइन नि त, होइन त? आज हरेक रोगबाट मुक्ति दिने पिता हुनुहुन्छ नि त, होइन त? आज हस्पिटलको डक्टरले हुँदैन फालिदियो भनेर छोडिएको त्यो बिरामीलाई पनि आज यसै शाखामा, यसै केन्द्रमा परमेश्वरमा आएपछि हरेक रोग निको भएको छ, छैन त हजुर?
ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। एकचोटि परमेश्वर पितालाई शिरभन्दा माथि हात लगाएर ताली बजाएर सम्मान गर्नुहोला। पिता धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। म पनि फेरि प्रश्न गर्न चाहन्छु, ईश्वर कहाँ हुनुहुन्छ हजुर? आत्मामा हुनुहुन्छ ईश्वर। धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। हिजो हामीसँगै आत्मामा भएको ईश्वरलाई चिन्न नसकेर, हामीलाई बनाउने ईश्वर चिन्न नसकेर हामीले बनाएको ईश्वरलाई पुज्दै हिँडेको थियौँ, होइन त हजुर? तर आज हाम्रो आत्माको ईश्वर चिनाउने हाम्रो अग्रज हुनुहुन्छ प्रकाश सर, सुशील माइम हजुर, फेरि उहाँमा पनि फेरि पनि जोरदार ताली सम्मान गरिदिनु होला। पितालाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। यति आनन्दको जीवन, यति खुसीको जीवन दिनुभएको छ पिताले, होइन त? आज परमेश्वरले के माग्नु भएको छ र? मलाई ताली देऊ, तालीले सम्मान गर, मलाई धन्यवाद गर भन्नुभएको छ। ताली र धन्यवाद दिन हामी गरिब भइन्छ र? भइँदैन नि त, होइन? हिजो त्यो नबुझेको नजानेको चिजलाई हामीले बुझ्दा बुझ्दा पुज्दा पुज्दा के भएको थियौँ त? हामी गरिब भइसकेको थियौँ, होइन त? हिजो हामी लत्तरिरहेको थियौँ, बौतरिरहेको थियौँ, तर परमेश्वरलाई आज ताली र परमेश्वरलाई धन्यवाद दिन हामी आज भलचङ्ग जीवन पाएका छौँ, होइन त? ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। यति महान परमेश्वर पिता पाएका छौँ। त्यसैले कसैले पनि परमेश्वर विश्वासलाई नछोड्नु होला, विश्वास गर्नुहोस् है। परमेश्वर यति महान हुनुहुन्छ कि छोड्नै हुँदैन परमेश्वर पितालाई। हालत समस्या आउँछ परमेश्वरमा आइसकेपछि। हाम्रो प्रमुख सरले भन्नुभएको थियो नि, हालत समस्या मेरो सन्तान हालत समस्या के त बिगार्नको लागि होइन, निखार्न लागि आएको भन्नुभएको थियो नि त, होइन त? त्यो वचन मनमा खेलाउनुहोस् त। हाम्रो हालत समस्या आउँछ, त्यो हालत समस्या निखार्नको लागि आएको हो कि बिगार्न लागि आएको होइन। त्यही भएर हामी धैर्य गरौँ, धारणा गरौँ, आनन्द गरौँ, खुसी गरौँ। जीवनमा यसमै छ, जीवन यहीँ छ, आज कहीँ छैन जीवन। आज कुनै मानिसले बनाएको चिज वस्तुमा छैन जीवन, ईश्वर त्यहाँ छैन, होइन त? त्यही भएर आनन्दको जीवन, खुसीको जीवन। मैले सरहरूको मुखबाट सुनेको थिएँ एउटा घडीको उदाहरण, होइन त? यो घडीको उदाहरण हेर्नुहोस् त, त्यो घडीको तिनवटा सुई तिनतिर हुन्छ, तर एकै ठाउँमा भए पनि के हुन्छ? 12 बज्छ। त्यस्तै हामी परमेश्वरको सन्तानहरू पनि छरिएर छौँ, तर आज यसै महिमामा सँगै आएका छौँ। आज त्यो शैतानको के भइरहेको छ त? 12 बजिरहेको छ, होइन त? यसमा पनि परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। आज 13 महिनाको अवधिमा मलाई परमेश्वरले चुन्नुभयो र यति आनन्दको जीवन, यति खुसीको जीवन र जोमसोम शाखाको त्यो विकट ठाउँको पनि आज मलाई लिडर बनाएर चुन्नुभएको छ कि यति आनन्द लाग्छ कि मैले सोचेको पनि थिइनँ, मैले कल्पना पनि गरेको थिइनँ कि। हेर्नुहोस् त कति आनन्दको जीवन दिनुभएको छ। आज महिमामा ताली बजाएर भजन गाएर उत्साहित बनाउनु भएको छ अनि आनन्द जीवन दिनुभएको छ, रातमा निन्द्रा दिनुभएको छ, होइन? हिजो कति मानिसलाई रातमा निन्द्रा छैन भन्नुभएको थियो, दिनमा भोक छैन भन्नुभएको थियो। आज परमेश्वरमा आइसकेपछि के भएको छ त? रातमा निन्द्रा पाएका छौँ, दिनमा भोक पाएका छौँ, होइन त? परमेश्वरको महिमा के भएको छ? दिनमा 2 गुणा र रातमा 4 गुणाको बढिरहेको छ, बढिरहेको छ कि कति महिमा हेर्नुहोस् त। आज टिकटक लाइभबाट पनि कति महिमा आइरहेको छ। हरेक समय मोबाइल चलाए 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 के हुन्छ त? महिमै महिमा आइरहेको छ। कति सुन्ने वचन, कति सुन्ने वचन, होइन त? वचनै जीवन छ कि। परमेश्वरको वचन के छ? जीवित र क्रियाशील छ भन्नुभएको छ नि त, होइन? जीवितको अर्थ के त? जिउँदो, होइन त? क्रियाशीलको अर्थ के त? काम गर्ने। आज त्यो जिउँदो वचनले काम गरेको छ र त जीवन हामी के सबैजना आएको छौँ त, उत्साहित भएको छैनौँ त? छौँ नि। ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। एउटा मेरो शाखाको पनि म एउटा गवाई भन्न चाहेँ, हजुरहरूलाई पनि दबाई हुनेछ। त्यहाँ कतिजना आउनुभएको थियो। एकजना म्याम हुनुहुन्थ्यो, उहाँ के थियो? निसन्तान हुनुहुन्थ्यो। आज नेपालको मात्रै हस्पिटल होइन, इन्डियाको हस्पिटलले पनि के भनेको थियो त? तिमी निसन्तानै हुनेछौ, तिम्रो बच्चा हुँदैन भन्नुभएको थियो। तर पठाइदिनु भएको थियो। परमेश्वरमा विश्वास गर्दै जानुभयो, परमेश्वरमा विश्वास गर्दै जानुभयो, त्यो विश्वासको फल उहाँले दिनुभयो। आज नानीको वरदान दिनुभएको छ, होइन त? ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। संसारमा केही पनि छैन कि, तर हाम्रो पितामा सम्भव छ। वचनमै छ नि त, संसारमा असम्भव कुरा परमेश्वरमा सम्भव, होइन त? त्यही भएर परमेश्वर सम्भव छ, त्यही भएर हजुरहरू पनि सम्भव छ, विश्वास गर्नुहोस्। आज नभए भोलि हुन्छ, भोलि नभए पर्सि त हुन्छ, हुन्छ, हुन त हजुर भइसक्यो। ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा भन्दै मेरो यो सानो शिक्षा वचन गवाईले यहाँ आउनुहुने सम्पूर्ण परमेश्वरको सन्तानहरूमा फलभन्दा आशिष प्रशस्त मिलिसकेको छ। नबनेका कामहरू पनि परमेश्वरले मिलाइसक्नु भएको छ। त्यो जति पनि रोकिएका मार्गहरू, त्यो आशिषका मार्गहरू पनि परमेश्वरले खुलाइसक्नु भएको छ भन्दै यसै स्टेजबाट बिदा हुन चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा।
परमात्मा पितालाई अनगिन्ती धन्यवाद गुरु येशू मसीहको नाउँमा। सम्पूर्णले एकचोटि हाम्रो महान पिताको लागि शिरभन्दा माथि हात लगेर जोरदार तालीले सम्मान गर्नुहोला पिता हजुरलाई अनगिन्ती धन्यवाद गुरु येशू मसीहको नाउँमा। त्यसै गरी धन्यवाद तथा सुसम्मान व्यक्त गर्न चाहन्छु इश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपालका प्रमुख प्रकाश सर हजुर, उपप्रमुख सुशीला म्याम हजुर एवं समस्त घर परिवारमा परमात्माको भरिपूर्ण आशिष भन्न चाहन्छु र हृदयदेखि नै नम्र नमन व्यक्त गर्न चाहन्छु। पिता हजुरलाई अनगिन्ती धन्यवाद गुरु येशू मसीहको नाउँमा। त्यसै गरी केन्द्रीय लिडरहरू र म्युजिसियनमा रहनुहुने सर हजुरहरू, क्यामेरामा रहनुहुने सर हजुरहरू र तपाईँहरू परमात्माको पवित्र सन्तानहरू सम्पूर्णमा एकमुष्टमा नम्र नमन भन्न चाहन्छु। परमात्माको भरिपूर्ण आशिष सदा सर्वदा भन्न चाहन्छु। पिता हजुरलाई अनगिन्ती धन्यवाद गुरु येशू मसीहको नाउँमा। त्यसै गरी टाढाको दूरीलाई पनि नजिक बनाएर यस केन्द्रबाट रानीबारी सामाखुसी शाखामा पनि सत्यताको बिउ लगाएर रोप्नुभयो। आफूलाई त उद्धार भयो, म जस्ता दुःख कष्ट दलदलमा परेकाहरूलाई पनि उद्धार गर्नुपर्छ, सुधार गर्नुपर्छ भनेर एकदमै सत्यको जियो जगाइरहनुहुने, परमात्माको महिमा रूपमा एकदमै उत्साहित बनाइरहनुहुने हाम्रा अग्रज अगुवा तिनैजना हिरा गौचन म्याम हजुर, मनप्रसाद गौचन सर हजुर, विकल गौचन सर हजुर, समस्त घर परिवारमा परमात्माको भरिपूर्ण आशिष भन्न चाहन्छु र नम्र नमन व्यक्त गर्न चाहन्छु। पिता हजुरलाई अनगिन्ती धन्यवाद गुरु येशू मसीहको नाउँमा। र आज शनिबारको दिन, आशिषको दिन, परमात्माको महिमाको दिन, परमात्माको योजना अनुसार आज तपाईँहरूको सामु एकदमै परमात्माले गवाई शिक्षाको लागि उठाउनु भयो। पिता हजुरलाई अनगिन्ती धन्यवाद गुरु येशू मसीहको नाउँमा। र मलाई ईश्वर गवाईतर्फ नै जान चाहे र मलाई ईश्वर चिनाइदिनु भयो मेरो दिदी भेनाजु। र मैले ईश्वर चाहिँ मेरो आफ्नै कारणले चिनेको हो। म ईश्वर नचिन्दाखेरि एकदमै दोस्रोवालाले मेरो शरीरमा बसेर कार्य गर्थ्यो। मलाई एकदमै पेट दुख्ने, मैले केही खान नहुने, मलाई पिरो चिल्लो अमिलो केही खान नहुने, पेट दुखेर एकदमै बेहोस अवस्थामा हुन्थे। तर जुन दिनदेखि परमात्माको सन्तान भए, जुनदेखि परमात्मा पिता मेरो दाहिने बाहुलीमा हुनुहुन्छ, परमात्मा पिता मेरो शिरमा हुनुहुन्छ भनेर जुन दिनदेखि परमात्मा पिताको ग्रहण चङ्गाई पाए त त्यस दिनबाट परमात्मा पिताले त्यो समस्यालाई पनि मसीमा दूर गरेर भला र चङ्गा राखिदिनु भयो। पिता हजुरलाई अनगिन्ती धन्यवाद गुरु येशू मसीहको नाउँमा। र घर परिवारमा पनि अनगिन्ती समस्याहरू थिए। एकदमै घरमा पनि वर्षै पछि एकदमै पूजाआजा गर्नुपर्ने, व्रत बस्नुपर्ने, हरेक नाचगान गर्नुपर्ने, त दोस्रो वालाले त्यस्तो गरेर पनि एकदमै सुख शान्ति दिएको थिएन भने आज परमात्मा पिताको सन्तान हुन्छ घर परिवार पनि परमात्माले आज एकदमै परमात्मा पिता हजुरलाई धन्यवाद, हजुर महान हुनुहुन्छ भनेर परमात्मा पिताको महिमा गर्दै हुनुहुन्छ त आज घर परिवारमा पनि सुख शान्ति र आनन्दमा राख्नुभएको छ। पिता हजुरलाई अनगिन्ती धन्यवाद गुरु येशू मसीहको नाउँमा। एकदमै हिजोको दिनमा दोस्रोवालाले एकदमै मलाई पनि एकदमै डरको आत्मा हालिदिएको थियो। आज त परमात्मा पिताको सन्तान नहुँदा एकदमै डरको आत्मा, म एक दुईजनाको अगाडि पनि बोल्न सक्दैन थिएँ, तर आज परमात्मा पिताले यति हजारजनाको लागि पनि अगाडि पनि बोल्न सक्ने शक्ति सामर्थ्य यो पनि परमात्मा पिताले दिनुभयो। पिता हजुरलाई अनगिन्ती धन्यवाद गुरु येशू मसीहको नाउँमा। त्यसै गरी मैले काठमाडौँमा पढ्न बस्दै गर्दा मैले जब पढ्नलाई परमात्मालाई सुम्पेर पढ्थेँ, परमात्मा पिता सँगै एकदमै मागेर परमात्मा पितासँगै पुकार गरेर पढेर मैले इक्जाम दिन्थेँ, तब म पास हुन्थेँ। तब परमात्मा पितालाई पनि सुनाउँथेँ, तर मैले आफ्नो घर परिवार अनि संसारिक मान्छेलाई पनि सुनाउँदाखेरि चाहिँ मेरो त्यो पढाइमा म पास हुन सक्दैन त्यस्तो अवस्था थियो। र मैले एक दुई वर्ष अगाडि चाहिँ परमात्मा पितालाई नै एकदमै सुम्पेर म परमात्मा पितालाई नै पुकार गरेर मैले चाहिँ शिक्षक सेवा आयोगको चाहिँ एकदमै लाइसेन्सको इक्जाम दिँदाखेरि मैले परमात्मालाई सुम्पेर गएको थिएँ त परमात्मा पिताले पास गराएर परमात्मा नाम निकाल्ने योग्य पनि परमात्माले बनाउनु भयो। पिता हजुरलाई अनगिन्ती धन्यवाद गुरु येशू मसीहको नाउँमा। गवाईहरू त अनगिन्ती दिनुभएको छ होइन। एकदमै हिजोको दिनमा एकदमै मलाई पनि परमात्मा पिताको सन्तान भएर पनि परमात्मा पिताको सन्तान भएर पनि हालत समस्या त अनगिन्तीहरू आउँथ्यो र त्यो हालत समस्याहरू एकदमै परमात्मा पिताको सन्तान भए पनि जब मलाई त्यो एकदमै निरुत्साहित भइहाल्थ्यो। तर जुन दिनदेखि हिरा गौचन म्याम हजुर र मनप्रसाद गौचन सर हजुरको एकदमै वचन शिक्षा र उहाँको महिमामा एकदमै रानीबारी शाखामा जुट्दै गयो त उहाँको एकदमै वचनले एकदमै आत्मालाई पनि दरिलो बनाउँदै गयो र उहाँले एकदमै दरिलो बन्ने भने त्यो आत्मा एकदमै दरिलो बन भनेर त्यो वचन शिक्षा दिनुभयो त त्यो दिनदेखि परमात्मा पितालाई सुम्पेर मैले दरिलो आत्मा गरेर त त्यस दिनदेखि परमात्मा पिताले यति भला र चङ्गा र उच्च स्थानमा राख्नुभएको छ। पिता हजुरलाई अनगिन्ती धन्यवाद गुरु येशू मसीहको नाउँमा।
त्यसै गरी एकदमै धापाची ईश्वरलाई धन्यवाद, पहिलोचोटि बोल्दैछु, पिता हजुरलाई धन्यवाद, मलाई पिताले सिकाइसक्नुभयो। र परमात्मा पिताले आज रानीबारी शाखामा पनि एकदमै हिजोको दिनमा एकदमै वैदेशिक यात्राको लागि चाहिँ जति पनि ट्राई गर्दाखेरि चाहिँ परमात्मा पिताको सन्तान नहुँदा काम बनेको थिएन भने जुन दिनदेखि परमात्मा पिताको सन्तान हुनुभयो, परमात्मा पिताको एकदमै राज्यमा जुट्न थाल्नुभयो त त्यस दिनदेखि एकदमै परमात्मा पिताको राज्यमा जुटेको 1-2 महिना को समयभित्र नै विदेश जाने योग्य पनि परमात्मा पिताले बनाउनु भएको छ। एकदमै 12-15 वर्षसम्म माता भनेर बस्नुभएको छोप्ने काम नै व्यथाले एकदमै ग्रसित भएर हिजो असत्यको जीवन बिताएको थिएँ मैले, हिजो असत्यको कर्म गरेर बसेको थिएँ, तर आज म परमात्मा पिताको राज्यमा आएँ, आज त मैले स्वर्गको जीवन पाएँ भनेर एकदमै गवाई दिनुहुन्छ पिता हजुरलाई अनगिन्ती धन्यवाद गुरु येशू मसीहको नाउँमा। र एकदमै निसन्तान हुनुभएकोलाई पनि परमात्मा पिताले एकदमै सन्तान दिनुभएको छ। पिता हजुरलाई अनगिन्ती धन्यवाद गुरु येशू मसीहको नाउँमा। आज पहिलो पटक चाहिँ यस केन्द्रमा आएर बोल्दैछु र मेरो गवाई शिक्षा यति नै र मेरो गवाई शिक्षाले तपाईँहरू आउने सम्पूर्णमा दबाई मिलिसक्यो र तपाईँहरूको गवाईले पनि मलाई दबाई मिलिसक्यो भन्दै एकदमै बिदा हुन चाहन्छु। फेरि पनि परमात्माको योजना अनुसार यस राज्यमा आएर अझै बोल्नेछु भन्दै एकदमै परमात्मा पितालाई नै गिन्ती धन्यवाद गुरु येशू मसीहको नाउँमा। र आज कार्यक्रम सञ्चालन गर्नुहुने म्याम हजुरलाई पनि परमात्माको भरिपूर्ण आशिष भन्न चाहन्छु। पिता हजुरलाई नै गिन्ती धन्यवाद गुरु येशू मसीहको नाउँमा।
परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। म मसीह येशूको नाउँमा समय गवाई प्लस वचनकै रहेको छ। गवाई प्लस वचनको लागि स्टेजबाट दुईजना म्याम हजुर, सर हजुर जो कोही पनि स्टेजको अग्रभागमा आउन सक्नुहुन्छ त यसमा पनि परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा।
प्रधान परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु। म मसीह येशूको नाममा सम्पूर्णले उत्साहित भएर शिरभन्दा माथि हात लगेर ईश्वर पितालाई धन्यवाद स्वरूप ताली बजाउनुहोला। त हृदयबाट नै सम्मान व्यक्त गर्न चाहन्छु। यस इश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपालको प्रमुख साथै उपप्रमुख आदरणीय सरजी म्यामजी र उहाँको समस्त घर परिवारमा म शिर झुकाएर नम्र नमस्कार व्यक्त गर्न चाहन्छु। त्यसै गरी स्टेजमा आसीन सम्पूर्ण केन्द्रीय लिडरज्यूहरू साथै विभिन्न स्थानबाट पाल्नुहुने आदरणीय अग्रज अगुवाज्यूहरू लिडरज्यूहरूप्रति पनि म शिर झुकाएर नम्र नमस्कार व्यक्त गर्न चाहन्छु। त्यसै गरी परमेश्वरमा विश्वास गरेर पाल्नुहुने यहाँहरू सम्पूर्ण सम्पूर्ण परमेश्वरका पवित्र प्रिय सन्तानमा म विनिताको तर्फबाट शिर झुकाएर नम्र नमस्कार व्यक्त गर्न चाहन्छु। ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा, जो ईश्वरले मेरो निम्ति यो समय छुट्याउनु भयो। ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। त आज परमेश्वरले यो समय दिनुभएको छ र परमेश्वरले आफ्नो सन्तान बनाएर यस स्थानमा चुन्नु भएको छ। योभन्दा ठुलो गवाई त मेरो जीवनमा हुनै सक्दैन। तापनि परमेश्वरले जीवनमा यति धेरै गवाईहरू दिनुभएको छ, जो आज परमेश्वरले मेरो सम्पूर्ण परिवारलाई यस छत्र छाया मुनि उहाँको कार्यको निम्ति चुन्नु भएको छ र सम्पूर्ण लिडरको पदमा पनि परमेश्वरले राख्नु भएको छ। योभन्दा ठुलो गवाई मेरो जीवनमा अरू हुनै सक्दैन। ईश्वर यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। तापनि परमेश्वरले दिनुभएका हरेक गवाईहरू म यहाँहरूको समक्ष एकदम सेयर गर्न चाहन्छु। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। गवाई छ केही समय अगाडिको, एक महिना जति भयो होइन। मलाई चाहिँ मेरो यो हात एकदम दुख्ने गर्थ्यो, यो दाहिने हातको यो औँला चाहिँ एकदम दुख्ने गर्थ्यो, बिची औँलामा चाहिँ मलाई एकदम गाह्रो भएको थियो। अनि यति दुख्थ्यो कि म भन्नै सक्थिनँ, काम गर्ने बेलामा कतै ठोकियो होला भन्ने मेरो मन थियो, तर पनि त्यति ध्यान दिएकै हुन्थिनँ। अनि यो कुरा चाहिँ मैले दिदीलाई भनेको थिएँ। अनि त्यसपछि चाहिँ दिदीले कहिलेकाहीँ काम गर्दाखेरि ठोकिन्छ, ध्यान नदेऊ भन्नुभएको थियो। मैले नि ईश्वरलाई सुम्पिरहेको थिएँ, तर मागेको चाहिँ थिइनँ मैले होइन, कहिले नि मागिनँ, सानोतिनो समस्या हो आफै हट्छ भन्ने भइरहेको थियो। आज भन्दै भोलि भन्दै गर्दा गर्दा 3 महिनै कटिसक्यो, तर पनि मेरो यो औँला सन्चो नै भएन, कति पनि सन्चो भएन, औँला सुन्निनै गयो। अनि बाहिरी दुखाइहरू दागहरू केही छैन, तर पनि यति दुख्थ्यो, नसै चुटेको हो कि जस्तो हुन्थ्यो, तर पनि काम गर्दाखेरि ध्यान नदिए जस्तो गर्थेँ, तर पनि यति दुख्थ्यो, कहिलेकाहीँ त रुन मन पनि हुन्थ्यो कि। अनि ईश्वरलाई भन्थेँ, पिता यति सानो कुराको लागि पनि म हजुरसँग के मागिराख्नु, तैपनि हजुरसँग म मागिरहेको छु ईश्वर, हजुरको समयअनुसार हजुरले निको बनाइसक्नुभयो, मलाई हतार छैन भन्थेँ। मैले सबै कुरा ईश्वरको समयको निम्ति छोडिसकेको थिएँ। अनि मैले यो कुरा नि म प्र्याक्टिकल गर्छु भनेको थिएँ। अनि आजभन्दा ठ्याक्कै 3 हप्ता 4 हप्ता अगाडिको कुरा सरजीले यहाँ वचन भनिरहनु भएको थियो। अनि भनिरहँदाखेरि एक्कासी मन पनि बढ्यो, आदर सम्मान छुट्याउने मन भइहाल्यो। मैले छुट्याएर सरजीलाई तुरुन्तै बुझाइ पनि हालेको थिएँ होइन। अनि घर गएको थिएँ। अनि ईश्वरले मलाई एकदम मनमा हालिरहनु भएको थियो अन्य भाषा गर भनेर, अन्य भाषा पनि गरेँ। अनि रातको समयमा निदाइसकेको थिएँ। अनि 2 बजे उठेर प्रार्थना गर्ने मेरो बानी भइसकेको छ होइन। यो 31 महिना भयो म एकदम परमेश्वरमा हृदय परमेश्वरमा खोलिरहेको छु र परमेश्वरले नयाँ नयाँ तरिकाबाट पनि सिकाइरहनु भएको हुन्छ। अनि 2 बजेतिर एकदम निन्द्रा खुल्यो। न म सबै निन्द्रामा, म पुरै निन्द्रामा पनि छैन र म पुरै होसमा पनि छैन। अनि म एकदम रोइरहेको रहेछु होइन, आँखाबाट आँसु बगिरहेको रहेछ त्यो दुखाइले। अनि मैले ईश्वरलाई भनेँ कि पिता एकदम दुखेको छ यो औँलाले त मलाई त निकै गाह्रो गरेको छ, यत्रो समय भयो मैले मागेको पनि छैन, हजुरको के इच्छा छ पिता? हजुरको इच्छा छ भने त भर्खरै निको हुन्छ पिता, मैले मन बनाइसकेँ, अब हजुरको काम हो भनेको थिएँ। अनि मलाई यस्तो अचानक होइन, मैले अरू बेलामा यहाँ म्यामजीहरूले अनि अरू अन्य अगुवाहरूले परमेश्वरले प्रकाशन दिनुहुन्छ भन्नुहुन्थ्यो होइन। अनि मलाई कस्तो एकदम हाँसो लाग्थ्यो कि मन मनमै नपत्याएको जस्तो, आफ्नै इल्युजनको कुराहरू गर्नुभएको छ, आफ्नो कल्पना परिकल्पना होला कहाँ त्यस्तो पनि हुन्छ भन्ने मलाई एकदम हुन्थ्यो। मलाई हाँसो लाग्थ्यो अर्काले भन्दाखेरि। तर जब म आफू पनि वफादार भएर अन्य भाषामा परमेश्वरको निर्दोष प्रार्थना भनिन्छ नि त अन्य भाषा भनेको, यसमा म निरन्तर लागिरहेको छु होइन। मान्छेलाई समस्या मैले भन्न एकदम छोडिसकेको छु, सबै समस्या ईश्वरलाई भन्छु। अनि जब मैले ईश्वरलाई यो कुरा त्यति बेलै सुनाएको थिएँ, रातिको यस्तै 2:30 कति भएको थियो, म होसमा पनि थिइनँ र निन्द्रामा पनि थिइनँ। त्यो अवस्थामा मलाई केही कुराले कानमा आएर भनेको जस्तो, यो त धेरै समय अगाडि भाँचिएको रहेछ, अब त ठिक भइसक्यो, चिन्ता नगर भन्नुभयो। अनि के कुराले छोएको जस्तो भयो होइन मेरो यो हातमा। म यस्तो तर्सिएँ कि मेरो रुमभित्र कोही मान्छे आयो भनेर म एकदम तर्सेँ जस्तो भएँ। यता हेर्छु उता हेर्छु कोही हुनुहुन्न। अनि ईश्वरलाई मैले धन्यवाद पिता भनेर आनन्दसँग त्यो अन्य भाषा गरेर म सुतेँ होइन। कति बेला निदाएँ थाहै भएन। भोलि बिहान उठ्दाखेरि हातमा सानो दाग जस्तो देखियो, मलाई कहाँ दुखेको थियो एक्ज्याक्टली त्यो समयमा चाहिँ दाग देखा पर्यो। तर दुखाइ भन्ने कुरा त्यो 3 महिना अगाडिको दुखाइ भन्ने कुरा मसीमा कति बेला हट्यो मैले थाहै पाइनँ कि होइन। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म येशूको नाउँमा। समग्रमा त ईश्वरले हमेसा वचन दिनुभएको छ। यहाँ बसेर खाएका वचनहरू हृदयमा यति तेज भएर होइन परमेश्वरले त्यो पक्रिने आत्मा पनि दिनुभएको छ। यहाँ वफादार भएर सुनेका सम्पूर्ण कुरा यहाँ मात्रै सीमित नराखी यहाँभन्दा बाहिर गएपछि घरमा गएपछि होइन दैनिक जीवनमा पनि हामीले परमेश्वरका हरेक वचनलाई कदम कदममा वफादार भएर उहाँको प्रतिज्ञा अनुसारका प्रतिज्ञाका वचनहरू, उहाँको हरेक वचनहरूलाई हामीले हृदयमा राखे अनुसारको हामीले व्यवहारमा देखाउँदै जान्छौँ, नम्र तुल्याउँदै जान्छौँ। ईश्वरले यहाँ मात्रै नभइकन आत्मिक शिक्षा पनि दिन्छु भन्नुभएको कुरा चाहिँ मेरो जीवनमा सायद त्यो प्रकट भएको हो झन् जस्तो मलाई लाग्छ होइन। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त्यसैले ईश्वरले वचनमा पनि भन्नुभएको छ कि तिमीले जे मेरो नाममा मागेका छौ परमेश्वरसँग सो म पुरा गरिदिनेछु भन्नुभएको थियो नि त होइन। अनि यो वचन चाहिँ मलाई त्यति बेला बल्ल फिल भयो कि जे मागेका छौँ परमेश्वरमा त्यो येशू मसीहको नाउँमा माग भन्नुको कारण पनि त परमेश्वरको प्रिय पुत्र हुनुहुन्छ नि त येशू मसीह त, उहाँलाई त्यो सम्पूर्ण अधिकार छ त। आफूले आफूलाई येशू मसीह हो भन्छौँ अनि बाहिर गएर त्यस्तै व्यवहार हुन्छ, त्यस्तै बोली भाषा हुन्छ, नकारात्मक सोच विचार हुन्छ, सबैलाई नराम्रो देख्ने त्यो आत्मा हुन्छ भने हामी येशू मसीह हुँदैनौँ कि। यहाँ जति राम्रो भए पनि यहाँभन्दा बाहिर गएर यहाँ खाएका शिक्षाहरू यहाँभन्दा बाहिर गएर जब पालना गर्छौँ, हरेकमा नम्र व्यवहार गर्छौँ, हरेकमा रेस्पेक्ट गर्छौँ, डिसिप्लिन भइजान्छौँ नि, अब तब परमेश्वरले हरेक काम हाम्रो निम्ति एकाएक गरेर देखाउनु हुँदो रहेछ कि होइन। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। समस्याहरू धेरै आउने गर्छन् तर पनि परमेश्वरले आफ्नो वचनअनुसार चलाइरहनु भएको हुन्छ, चलाइरहनु भएको छ। मेरो समस्या त परमेश्वरमा चिन्नुभन्दा अगाडि नाक कान घाँटीको एलर्जी थियो।
अनि टाउकोमा यस्तो हड्डी जस्तो थियो, एकदम टाउको दुख्ने समस्या थियो। आज म आफै कन्फ्युज हुन्छु कि त्यो दुखाइ कस्तो हुन्थ्यो टाउको दुखेको भनेर। मलाई अहिले टाउकै दुख्दैन, किनकि म प्र्याक्टिकल गरिरहेको छु नि त, प्र्याक्टिकल गरिरहेको छु। एक इन्च पनि मन परमेश्वरभन्दा उता दिएकै छैन। केही कुराहरू चाहिँ ढिला हुन्छन्, आँखा अगाडि भनेको बेलामा फ्याट्ट हुँदैनन्, तर मलाई एउटै वचन एकदम मन परिरहेको हुन्छ होइन। परमेश्वरले भन्नुभएको छ, तिमीले आजको निम्ति सोच्छौ र म तिम्रो लागि अनन्त जीवनको लागि सोचेको हुन्छु। त्यसैले अहिलेको निम्ति केही हतार नगर, सम्पूर्ण हृदयले ममा विश्वास गर र विश्वास गरे अनुसारको हरेक त्यो परमेश्वरमा विश्वास गरेपछि त प्रतिफलको पनि इनाम दिन्छु भन्नुभएको छ नि त। तिमीले विश्वास गरेका त तिमीले हरेक कुरा पायौ, तर तिमीले ममा वफादार भएको कारणले प्रतिफलको पनि म इनाम तिमीलाई दिनेछु मेरो बच्चा भन्नुभएको छ। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। साथै घर परिवारमा पनि धेरै समस्याहरू थियो। बाबा मम्मीमा क्यान्सर जस्तो समस्या थियो, बाबामा युरिक एसिड जस्तो समस्या थियो, दिदीमा पनि क्यान्सर जस्तो समस्या थियो। सबैमा होइन, 5 परिवार थियौँ, जथातथै भिन्न भएको थियो, जथातथै एकदम लठपत्र टाइपको देखिन्थ्यो होइन, आँखाको नजरले त त्यस्तो देखिन्थ्यो। तर आज भलै परमेश्वरले होइन भन्नुभएको छ नि, जे चाहिएको छ त्यो आँखा अगाडि नहुँदा पनि माग, तर जे चाहिएको छैन त्यो आँखा अगाडि हुँदा पनि नबोल भन्नुभएको थियो। आज त्यस्तै वचन परमेश्वरमा पाए अनुसारको वफादार भइराख्यौँ, परमेश्वरमा चलिराख्यौँ। बाबाको काम कारोबारमा धेरै समस्याहरू देखा परेको थियो, तर आज परमेश्वरले उहाँलाई कतारबाट फर्काउने बित्तिकै यति धेरै आशिष दिनुभएको छ होइन। धनै धन, पहिला धन थिएन भन्ने हुन्थ्यो, आज कहाँ राख्ने भन्ने परमेश्वरले बनाइदिनु भएको छ कि। ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। म मसीह येशूको नाउँमा हरेक कुराको सही समय छ। म तिम्रो पिताले तिमीलाई सही समयमा काम गरेर देखाउँछु, मात्र विश्वास गर, भइसकेको घोषणा गर, सही अङ्गीकार गर, सम्पूर्ण हृदयलाई ममा विश्वास गर भन्नुभएको छ नि त। त्यसैले ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त आज परमेश्वर मेरो मुखद्वारा यति नै बोल्न चाहनुभयो। परमेश्वरले मेरो जीवनमा प्रकट गर्नुभएको यो गवाई साथै मेरो सम्पूर्ण परिवारको गवाईले यहाँहरू सम्पूर्णमा धेरै आशीर्वाद, साथै परमेश्वरले जे इच्छा गरेर मेरो मुखलाई प्रयोग गरेर बोल्नुभयो ती शब्दले हरेकको जीवनमा येशू मसीहमा परमेश्वरले सम्पूर्ण कामहरू प्रकट गरिसक्नुभयो। त ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा।
ईश्वर पितालाई करोडौँ धन्यवाद व्यक्त गर्न चाहन्छु म मसीह येशूको नाउँमा। त्यसै गरी ईश्वर मनमा हुनुहुन्छ वनमा हुनुहुन्न भनेर चिनाउनुहुने सर हजुर म्याम हजुरमा पनि उच्च सम्मान साथै नम्र नमन व्यक्त गर्न चाहन्छु म मसीह येशूको नाउँमा। त्यसै गरी स्टेजमा विराजमान रहनुहुने केन्द्रीय लिडर सर म्याम हजुरहरू, त्यसै तल्लो फ्लोरमा रहनुहुने परमेश्वरका पवित्र सन्तानहरूमा पनि म सृष्टि थापाको तर्फबाट एक मुष्टमा नम्र नमन व्यक्त गर्न चाहन्छु। त्यसै गरी मेरो योजना त होइन, पिताको योजनाले आज यस स्टेजमा उपस्थित गराउनु भयो, यसमा पनि पितालाई करोडौँ धन्यवाद व्यक्त गर्न चाहन्छु म मसीह येशूको नाउँमा। गवाई भन्नुपर्दा त हामीले ईश्वर चिन्यौँ, बाबाको कारणले चिने तापनि परिवारमा त्यस्तै समस्या, व्यक्ति व्यक्तिमा त्यस्तै समस्या थियो। बाबालाई डिप्रेसन, एन्जाइटी जस्ता टाउको दुख्ने समस्याहरू अनेक थिए। अहिले पिताले भलाचङ्गा बनाएर अडाएर खडा राख्नुभएको छ, यसमा पनि पितालाई करोडौँ धन्यवाद व्यक्त गर्न चाहन्छु म मसीह येशूको नाउँमा। त्यसै गरी मामुमा पनि पिनास, पाइल्स जस्ता अनेकौँ समस्या, बेलुकामा खुट्टा फर्किने समस्या त्यस्तै अनेकौँ थिए। यसमा अहिले पिताले भलाचङ्गा राख्नुभएको छ, यसमा पनि पितालाई करोडौँ धन्यवाद व्यक्त गर्न चाहन्छु म मसीह येशूको नाउँमा। ममा पनि अनेक समस्या थिए। पिरियड हुँदाखेरि म बिहान उठ्नै सक्थिनँ, पिताले अहिले उठेर बिहानै उठ्ने योग्य बनाउनुहुन्छ, यसमा पनि पितालाई करोडौँ धन्यवाद व्यक्त गर्न चाहन्छु म मसीह येशूको नाउँमा। राति सुत्यो, राम्रै सुत्यो, बिहान उठ्दाखेरि खुट्टा फर्किने समस्या थियो। 3-4 बजेतिर त्यस्तै खुट्टा फर्किन्थ्यो, बिहान उठेर हिँड्न मिल्थेन। एक दिन इसु दिदीको गवाई सुनेबाट त्यसबाट खुट्टा फर्केको छैन, लगभग 1.5 वर्ष भइसक्यो होला। यसमा पनि पितालाई करोडौँ धन्यवाद व्यक्त गर्न चाहन्छु म मसीह येशूको नाउँमा। मलाई महिनामा 4 चोटि रुगा लाग्थ्यो, हप्तामा एकचोटि रुगा लाग्थ्यो, त्यही पनि 4-5 दिनमा सन्चो हुन्थ्यो। अहिले 6 महिनामा एकचोटि रुगा लागेको थियो, 2 दिनमा पिताले च्वाट बनाइदिनु भयो। यसमा पनि पितालाई करोडौँ धन्यवाद व्यक्त गर्न चाहन्छु म मसीह येशूको नाउँमा।
एक महिना जस्तै अगाडिको गवाई, बाबा खाना खाएर राम्रै सुत्नु भएको थियो। बिहान उठ्दाखेरि बाबाले एक्कासी गाह्रो भयो भन्नुभयो। गाह्रो भएको 2-3 दिन पनि 2-3 दिन भइसकेको थियो। बाबाले गाह्रो भयो गाह्रो भयो भनिराख्नु भएको थियो। एक दिन मङ्गलबारको दिन थियो। मङ्गलबार बाबा छुट्टी लिने तयारीमा त हुनुहुन्थेन। बिहान लास्टै भएछ क्या है। म कलेज गएँ अनि कलेज त्यो दिन पनि छिटो छुट्टी भएको थियो। मामु चाहिँ माथि आउँछु जस्तै कुरा गर्नुभएको थियो। अनि मैले चाहिँ कलेज छिटो छुट्टी भएपछि म पनि जान पाउँछु होला मामुसँगै भनेर म झन् हतार हतार गरेर घर गएको थिएँ। घर जाँदा बाबा मामु दुइटै हुनुहुन्थेन। अनि दाइलाई सोधेको, बाबा मामु त सर म्यामको घर गइसक्नुभयो, अघि नै हो भनेर भन्नुभयो। अनि बाबालाई लास्टै गाह्रो भइसकेको होला। अनि म्याम हजुरले भन्नुभएको रहेछ, त्यो गइसकेको कुरा अब कहिल्यै फर्केर आउँदैन, हजुरलाई सन्चो भइसक्यो भन्नुभएको रहेछ। त्यसरी नै बाबा घर जाँदाखेरि बाबाको मुख कति उज्यालो, लाइफमा कस्तो कि खुसियाली जस्तो बाबाको अनुहार देख्दाखेरि मनै खुसी हुने। यसमा पनि पितालाई करोडौँ धन्यवाद व्यक्त गर्न चाहन्छु म मसीह येशूको नाउँमा। त्यसरी मेरै एकाडेमिकतिर कुरा गर्न पर्दाखेरि म 9 क्लासमा टुप्लुक्क मात्र पास भएर म 10 क्लासमा गएको थिएँ। 10 क्लासमा जाँदाखेरि 10 क्लासको एससी दिँदाखेरि पिताले ए ग्रेड ल्याएर पास गराउनु भएको थियो। त्यस्तै गरी 11मा पनि ए ग्रेड ल्याउनु भयो। अहिले 12को फर्स्ट टर्म आउँदैछ, 12मा पनि त्यस्तै रिजल्ट ल्याउनु हुनेछ पिताले। यसमा पनि पितालाई करोडौँ धन्यवाद व्यक्त गर्न चाहन्छु म मसीह येशूको नाउँमा। हामीले पितालाई रायोको दाना जति पनि विश्वास गऱ्यौँ भने पिताले जीवनको मुकुट दिनुहुन्छ, त्यसै भनिएको छैन। आज यो खुसियाली, आज यो सुख शान्तिको जीवन, घरमा कहिल्यै मेलमिलाप हुन्थेन। सबै 5जना थियौँ, 5जना घरि यता फर्किह घरि यता फर्किह त्यस्तै हुन्थ्यो। अहिले पिताले 5जनालाई एकै ठाउँमा राखेर घर सल्लाह गर्ने, खुसी दुःख सुखका कुरा गर्ने पिताले योग्य बनाउनु भएको छ। यसमा पनि पितालाई करोडौँ धन्यवाद व्यक्त गर्न चाहन्छु म मसीह येशूको नाउँमा। दाइ र मेरो कहिल्यै पनि कुरै हुन्थेन। दाइ बोल्यो भने मलाई रिस उठ्ने, म बोल्यो भने दाइलाई रिस उठ्ने। अहिले त पिताले दाइले मलाई जिस्काउने, मैले दाइलाई जिस्काउने त्यस्तो पनि बनाउनु भएको छ। यसमा पनि पितालाई करोडौँ धन्यवाद व्यक्त गर्न चाहन्छु म मसीह येशूको नाउँमा। लगभग 2-3 महिना अघि दाइको एक्सिडेन्ट भएको थियो। दाइको बाइक रोड कटेर पनि उता पारी जाँदा पनि त्यो बाइक बनाउन 40,000 रुपियाँ लाग्यो भने दाइलाई बनाउन 4 रुपियाँ पनि लागेन। यो यज्ञ पिताले बनाउनु भएको थियो। यसमा पनि पितालाई करोडौँ धन्यवाद व्यक्त गर्न चाहन्छु म मसीह येशूको नाउँमा। जसरी फलामले माटोको भाँडालाई हान्यो भने माटोको भाँडा फुटिहाल्छ, त्यसरी नै हाम्रो एक विश्वासले हाम्रो जीवनमा भएका शैतान दुष्ट आत्माहरू त्यसरी नै फुटेर गइसकेका छन्। यसमा पनि पितालाई करोडौँ धन्यवाद व्यक्त गर्न चाहन्छु म मसीह येशूको नाउँमा। एक दिन दाइ र म लेक साइड पामेतिर घुम्न गएको थियौँ। रातको 11:30-12 बजीतिर गएका थियौँ। एउटा होटेल थियो। दाइले म पनि यहाँ काम गर्न पाएँ जस्तो कुरा गर्दै मलाई उहाँ पामे पुऱ्याउनु भएको थियो। अनि त्यसको ठ्याक्कै एक महिना पछाडि चाहिँ दाइलाई त्यही होटेलमा कुकको अफर आयो। उतापट्टि चाहिँ दाइले हेल्परमा काम गर्नुहुन्थ्यो भने चाहिँ त्यहाँ चाहिँ कुकको अफर आयो। त्यसपछि त्यहाँ पनि फेसिलिटी राम्रो नभएर पिताले त्योभन्दा अझै अगाडि कुकबाट नै यतापट्टि त्योभन्दा अझै ठुलो रेस्टुरेन्ट क्यासिनोमा पिताले अहिले जब दिइराख्नु भएको छ। यसमा पनि पितालाई करोडौँ धन्यवाद व्यक्त गर्न चाहन्छु म मसीह येशूको नाउँमा। आज पिता मेरो मुख भएर यति नै बोल्न चाहनुभयो। यसमा पनि पितालाई करोडौँ धन्यवाद व्यक्त गर्न चाहन्छु मसीह येशूको नाउँमा। मेरो गवाई प्लस वचनले हजुरहरू सम्पूर्णमा दबाई भइसक्यो र हजुरहरूको गवाईले मलाई दबाई भइसक्यो। र आजको कुशल कार्यक्रम सञ्चालिका प्यारे दिदी हजुरमा पनि ईश्वरको भरिपूर्ण आशिष भन्दै यहाँबाट ओझेल पर्न चाहन्छु। धन्यवाद।